अनुमति चाहन्छु। सबैमा सादर नमस्कार। हामी यो PFM reform डायलगको आज 89औं श्रृङ्खलामा छौँ। आज हामीले 89औं श्रृङ्खलामा आइपुग्दा विभिन्न विषयवस्तुहरूलाई समसामयिक रूपमा कुराकानी गर्ने क्रममा आज भने हामीले स्थानीय सरकारको बजेट तथा कार्यक्रमको स्वीकृतिको सन्दर्भलाई आज हामीले यहाँ जोड्न खोजिरहेका छौँ। यो बजेट तथा कार्यक्रम स्वीकृतिको सन्दर्भ वित्तीय व्यवस्थापनको सवालमा एकदम अहम भूमिका राख्छ। वित्तीय व्यवस्थापनको चरणहरूमध्ये सबैभन्दा प्रभावी चरण अथवा वित्तीय व्यवस्थापनलाई समग्रतामा अनुशासित राख्ने विषय भनेको यो बजेट निर्माणको काम हो र बजेट स्वीकृतिको काम नै हो। अब चालु वर्षको सन्दर्भमा हेर्दा अहिले सङ्घीय सरकारको बजेट कार्यक्रम स्वीकृत भएर आइसकेको छ। अब यो सङ्घीय सरकारको बजेट कार्यक्रम स्वीकृत भएर आइसकेको छ। अब यो बजेट पारित पनि भएर यो कार्यान्वयनको चरणमा पनि गइसकेको छ। त्यस्तै गरी सबै प्रदेशहरूले बजेट प्रस्तुत गरेर त्यो बजेटको लागि पनि स्वीकृतिको चरणमा अगाडि बढेको अवस्था छ। र स्थानीय तहहरूमध्ये अब अहिले म यहाँ प्रस्तुत गर्छु, स्थानीय तहहरूमध्ये 753वटा स्थानीय तहहरूमध्ये अधिकांशले आफ्नो बजेट तथा कार्यक्रम प्रस्तुत गरिसकेका छन्। यस हिसाबले हेर्दा बजेट तथा कार्यक्रममा एकदम ड्रास्टिकली सुधार भएको छ। र अब विभिन्न किसिमका हामीले समाचार माध्यमहरूदेखि लिएर विभिन्न प्रश्नहरूको रूपमा विभिन्न विषयहरू उठान गरेको, विभिन्न विषयहरू अगाडि आएको देख्छौँ, सुन्छौँ। यी सबै सार्वजनिक भएका विषयवस्तुहरूलाई हामीले सकारात्मकताका रूपमा लिनुपर्छ, किनभने यो एउटा सुधारको लागि पथ प्रदर्शक अथवा मार्गदर्शक हो। अब यो सन्दर्भमा आज हामीले यो विषयलाई किन उठान गरेको हो भने जनताको नजिकको सरकारको रूपमा स्थानीय तहको बजेट तथा कार्यक्रमसँग चाहिँ नागरिकको चासो असाध्यै बढी हुन्छ। त्यस्तै गरी सङ्घीय र प्रदेश सरकारका बजेटहरूमा पनि उत्तिकै चासो रहन्छ, तर नागरिकको प्रत्यक्ष सेवामा प्रभाव पार्ने स्थानीय तहको बजेटमा बढी नै चासो रहन्छ। अहिले पछिल्लो चरणमा केही प्रभावी नगरपालिकाहरूको बजेट तथा कार्यक्रमहरू प्रस्तुत नभएको सन्दर्भ र केही प्रभावी नगरपालिका अथवा स्थानीय तहहरूको बजेट तथा कार्यक्रमहरू स्वीकृतिमा विभिन्न विलम्बहरू र द्वन्द्वहरू देखिएको सन्दर्भलाई अहिले यहाँ अलि गम्भीर तरिकाले पनि हामीले छलफल गर्न आवश्यक भयो। गएको वर्ष 7वटा प्रदेशमध्ये एउटा प्रदेश सुदूरपश्चिम प्रदेशले तोकेको समयमा बजेट प्रस्तुत गर्न सकेको थिएन, तर अहिलेको वर्ष सबैले बजेट प्रस्तुत गरेको छ। अब यसपछि अरू सुधारका क्रमहरूको बारेमा त यो एउटा निरन्तर प्रक्रिया हो, हामी सबैले लागि पर्नुपर्छ। अब अहिले चाहिँ यो बजेट स्वीकृतिको सन्दर्भमा एउटा कानुनी रूपमा पनि एक किसिमको भ्रम रहेको अवस्था छ र अनि त्यस्तो भ्रम रहेको अवस्था भ्रममा पनि हामीले धेरै कामहरू गरिरहेका छौँ र पछिल्लो चरणमा यसका जोखिमका प्रभावहरूको सन्दर्भमा कर्मचारीहरूले विचार गर्नुपर्ने हुन्छ अनि नागरिक जवाफदेहिताको सन्दर्भमा स्थानीय तहका अथवा जुनसुकै तहका जनप्रतिनिधिहरूले विचार गर्नुपर्ने हुन्छ र अब यो नागरिकको सार्वजनिक स्रोतको जवाफदेहिताप्रति चाहिँ संवेदनशील बन्नुपर्छ। त्यसकारण यो संवेदनशील बन्नुपर्ने सन्दर्भको प्रभावी माध्यम स्थानीय यो हामीले अहिले कुरा गर्न खोजेको यो बजेटको स्वीकृतिको वास्तविकता, विद्यमान नेपालको कानुनले के चिन्छ, हामीले कसरी यसलाई ध्यान दिनुपर्छ अनि सार्वजनिक स्रोतको सदुपयोगको सन्दर्भमा र अनि सार्वजनिक स्रोतप्रतिको जवाफदेहिताको सन्दर्भमा हामीले कसरी चाहिँ यसलाई लिनुपर्छ, पछिल्लो प्रभाव कस्तो हुनसक्छ भन्ने यो मूलभूत सन्दर्भलाई आज हामीले किसिमका प्रश्नहरू गर्नुभएको छ। आज चाहिँ यहाँ हजुरहरू सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने हामी एकदम खुल्ला रूपमा विषयवस्तुको जानकारी राखौँ र अनि सही सूचनाहरू अथवा सही प्रश्नहरूलाई नागरिक तहसम्म पुर्याउने र हामी जवाफदेही बन्ने मेकानिजमको विकास गरौँ भन्ने सन्दर्भमा पनि आजको यो श्रृङ्खलालाई, यो भिडियोलाई लिइदिनु हुनका लागि म अनुरोध गर्छु। त्यसैले प्रावधान, प्रभाव र हामीले गर्नुपर्ने सुधारको यो विषयलाई मैले पहिला यत्तिकै खुल्ला विचारहरू राख्नुभन्दा पनि आधारसहितको विचार राख्दाखेरि सान्दर्भिक हुने हुँदा मैले आधीभन्दा बढी समय आधारकै कुरा गर्छु र अन्तिममा केही कुराहरू चाहिँ सन्दर्भसँग सम्बन्धित भएर कुराकानी गर्छु। त्यसैले म अब यो हजुरहरू सहभागीहरू सबैलाई रिक्वेस्ट गर्दै अब प्रस्तुतिकरणका लागि म अब यसलाई यो हामीले यहाँ हेर्दाखेरि हजुरहरूलाई योभन्दा अगाडि नै मैले भनिसकेको छु र हजुरहरू सबैजना जानकार हुनुहुन्छ स्थानीय सरकारको बजेट तथा कार्यक्रम स्वीकृतिको सन्दर्भको बारेमा आज हामीले कुराकानी गर्ने हो। यसमा अब सभाबाट बजेट पारित हुनुपर्ने कानुनी प्रबन्ध र यसको व्यवस्थापन सम्बन्धमा आर्थिक कानुनको कार्यविधि कानुनको कसीमा राखेर विषय सवाल केन्द्रित हामी यहाँ बहस गर्छौँ। यसमा हजुरहरू सबैजनाले अहिले प्रश्न पठाउनेहरूले पनि यस्तै किसिमले प्रश्न पठाउनु भएको छ। बजेट स्वीकृतिको सन्दर्भ र अवस्था अनि पालिकाको सभाबाट बजेट पारित नभएमा के कस्ता असरहरू हुन्छन् अनि यस सन्दर्भमा हाम्रा बुझाइहरूमा कस्तो खालको अस्पष्टता छ, त्यो अस्पष्टताको बारेमा र हामीले गरेका अभ्यासहरूको लेखाजोखा पनि गर्छौँ। अभ्यास भनेको त्यो लेखाजोखा भनेको सकारात्मक पनि र अनि त्यसमा रहेका कमी कमजोरीहरूका बारेमा पनि कुराकानी गर्छौँ। त्यो कमी कमजोरीमा भएका कुराहरूलाई हामीले सुधार गर्नुपर्नेछ र जिम्मेवारी जवाफदेहिताको कुरा गर्छौँ र हामी सवाल केन्द्रित छलफल गर्छौँ। अब आजको विशेष अनुरोध अर्को पनि विषय छ। आजको यो विषय उपयोगी लक्षित क्षेत्र यो पछिसम्मका लागि पनि काम लाग्छ। त्यसकारण विषय उपयोगी लक्षित क्षेत्र भनेर पहिले नै हजुरहरूको अगाडि मैले सार्वजनिक गरिसकेको छु। विशेष गरी आजको यो विषयले जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधिहरू, त्यसमा पनि मूलतः स्थानीय सरकारसँग सम्बद्ध जनप्रतिनिधिहरूले चाहिँ आजको यो विषयमा यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ भनेदेखि विचारहरू पनि राख्न सक्नुहुन्छ, प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी पछि यसलाई यो भिडियोलाई हेरेर त्यसलाई चाहिँ अलिकति उपयोग गर्ने र अनि बुझाइको तहलाई पनि हामीले कानुनको कसीमा आबद्ध गराउनु पर्ने हुन्छ। मैले यस सन्दर्भमा अहिले पछिल्ला एक हप्ता र त्यसमध्ये आजको दिनसम्म पनि निर्वाचित केही जनप्रतिनिधिज्यूहरूसँगको कुराकानी र अन्तर्क्रियामा यो कानुनले जनप्रतिनिधिज्यूहरूले चाहिँ कानुनको पालन चाहिँ गर्नुपर्छ है। बरु कानुन भएन भने त्यसलाई कानुन सुधार गर्ने बाटो हुन्छ, तर कानुनको पालन नगर्ने हिजो चलेको थियो भन्ने कुरा गर्न हुँदैन भन्ने आज बेलुका झन्डै 5 बजीतिरसम्म पनि यस्तै खालको विषयमा अलिक छलफल गर्न परेको थियो। त्यसकारण आजको यो विषयलाई जनप्रतिनिधिज्यूहरूले पछिल्ला चरणहरूमा पनि आफ्नो आवश्यकता अनुसार प्रयोग गरिदिनुहुनेछ र अनि सुझावसहितको यसलाई परिवर्तन गर्न मद्दत गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा राख्छु। त्यस्तै गरेर आजको यो अर्को लक्षित क्षेत्र भनेको आर्थिक कारोबार गर्ने प्रमुख प्रशासकीय अधिकृत र आर्थिक प्रशासन प्रमुख चाहिँ यसको एकदम मैले यहाँ अलिकति प्रायोरिटाइज गरेर पनि राखेको हो। त्यस्तै गरेर लेखा परीक्षण एवं जाँच गर्ने जिम्मेवारीमा भएका पदाधिकारीहरूको लागि पनि आजको यो विषय सन्दर्भलाई अलिकति लक्षित हो। अनि त्यसपछि समन्वय र सहजीकरणको भूमिका रहने माथिल्लो तहका निकायका पदाधिकारीहरूले पनि र नेतृत्व तहमा रहने पदाधिकारीहरूले पनि यो कुरालाई ध्यान दिनुपर्छ। र नागरिक क्षेत्र पनि अब सार्वजनिक स्रोत सन्दर्भ भएको हुँदाखेरि यो आफ्नो स्वार्थ केन्द्रित विषय मात्रै नभएर एउटा बृहत हितसँग सम्बन्धित क्षेत्र हो भन्ने हिसाबले हामीले नागरिक क्षेत्रले पनि यसलाई उपयोग गर्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। मैले यो सन्दर्भको बारेमा हजुरहरूको अगाडि कुरा गरेँ। अब आजको विषयलाई अथवा यो चाहिँ बजेट कार्यक्रम स्वीकृत गर्ने सन्दर्भ एवं विषय आधारका बारेमा केही कुराहरू गरौँ। सबैभन्दा पहिले अब जस्तो अस्ति 10 गते बेलुकी सम्बन्धमा हेर्दाखेरि दुईटा गाउँपालिका महासङ्घ, राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले आफ्नो स्टेटमेन्टबाट एकदम सुसूचित गराउनु भएको थियो, एकदमै राम्रो कुरा गर्नुभएको थियो। 460वटा गाउँपालिकाहरूमध्ये 445वटा गाउँपालिकाहरूले सोही दिन बजेट प्रस्तुत गर्नुभयो। त्यसकारण यो हेर्दाखेरि एकदमै चाहिँ राम्रो र नागरिक जवाफदेहिताका लागि यो एउटा अन्य समस्याहरू आफ्ना ठाउँमा छन्, तर यो एउटा सूचकसँग सम्बन्धित भएर हेर्दाखेरि निकै नै हामीले गर्व गर्ने विषय हो। त्यस्तै गरी नगरपालिकाहरूको सन्दर्भमा हेर्दाखेरि 293वटा नगरपालिकाहरूमध्ये 269वटा नगरपालिकाले बजेट तथा कार्यक्रम सो दिन प्रस्तुत गर्नुभएको थियो। अब यो दुईटालाई तुलना गरेर हेर्दाखेरि चाहिँ अब नगरपालिका अलि बढी सक्षम हो, सक्षम क्षेत्र हो भन्ने हामीलाई लागेको अवस्था, तर यो दुईटाले हेर्दाखेरि चाहिँ जति अलिकति रिमोटिङमा गयो, जति चाहिँ नागरिकको नजिक गएका अलिकति हामीले तुलनात्मक रूपमा कमजोर भनेकाहरूको जवाफदेहीपन चाहिँ बढी भएको हो कि भनेर भन्ने जस्तो इन्डिकेसन गर्छ। अनि त्यसमध्ये यो दुईटा कुरालाई हेर्दाखेरि के हुन्छ, यसले प्रतिशतले यो कुरा इन्डिकेट गर्छ। अनि अब हाम्रा प्रदेश क्षेत्रहरू कुरा गर्दाखेरि चाहिँ जस्तो सुदूरपश्चिमका सबै पालिकाहरूको नगरपालिका पनि 100% अनि गाउँपालिकाहरू पनि 100% हुनुले यो चाहिँ विषय परिपालन गर्ने विषय कुनै भौगोलिकता अथवा सुगमता अथवा सहरीकरण अथवा सहरी क्षेत्र अथवा पढे लेखेको वर्ग भन्ने हुँदो रहेछ। यसले चाहिँ यो यस्तो विषयले के देखाउँछ भने कोशी प्रदेशका सबै गाउँपालिकाहरू अनि गण्डकी प्रदेशका सबै नगरपालिकाहरू, सुदूरपश्चिमका चाहिँ सबै पालिकाहरूले बजेट समयमा प्रस्तुत गर्न सक्नु यो एकदम यसले हामीलाई अलिकति सक्षम भन्ने निकायहरूलाई अथवा बौद्धिक क्षेत्र भन्नेकोहरूलाई पनि प्रश्न गर्नका लागि दरिलो सन्देश दिएको देखिन्छ। अब दुईटै अवस्थामा चाहिँ हामीले के ध्यान दिनुपर्ने छ भने जोखिमताका विभिन्न विषयहरू आकलन गर्ने मध्ये मधेस क्षेत्रको जोखिमको आकलन चाहिँ अलिक उच्च नै छ भनेर हरेक सूचकले देखाए जस्तै यो सूचकले पनि त्यसै गरी इन्डिकेट गर्छ। सन्दर्भ यस्तो छ। अब यहाँ बजेटको सन्दर्भमा मैले अरू केही कुराकानी गरिनँ।
अब हामीले बजेट नबनाइकन कुनै पनि प्राप्ति वा खर्च गर्नु हुँदैन भन्ने बजेटको आधारभूत सिद्धान्त हो। त्यसैको आधारमा कानुन बनेको हुन्छ। त्यस्तो बजेटमा चाहिँ दुईवटा विषयवस्तुहरू हुन्छ। एक, क्रियाकलाप हुन्छ। दुई, त्यो क्रियाकलाप भनेको प्राप्तिको पनि क्रियाकलाप हुन्छ, खर्चको पनि क्रियाकलाप हुन्छ, काम हुन्छ। त्यो काम हुन्छ, त्यो कामसँग सम्बद्ध प्राप्ति र त्यो कामसँग सम्बद्ध खर्चको वित्तीय योजना भनेको चाहिँ बजेट हुन्छ भनेर हामीले यसलाई आधारलाई हेर्नुपर्ने हुन्छ। अब मैले यहाँ बजेट को पुरा प्रक्रिया नगरेर योजना तर्जुमा सम्बन्धी प्रक्रियाको बारेमा केही सिंहावलोकन हजुरहरूको अगाडि राख्न चाहन्छु, जसको पछिल्लो चरणमा सम्बन्ध छ। अब यसमा विभिन्न किसिमले हामीले एउटा सहभागितामूलक तरिकाले र असल योजनाको अभ्यास गर्दाखेरि यसरी गर्छौँ। यो हिसाबले हेर्दाखेरि मैले यहाँनिर गएर भने हामीलाई जे आवश्यकता परेको छ त्यो आवश्यकता परेकोलाई पुरा गर्ने स्रोतको पहिचान पनि हामीले गर्नुपर्छ। अनि त्यो स्रोतको पहिचान गरेर त्यो स्रोतको बारेमा हामीले स्रोत र खर्चको दुईटाको बारेमा तालमेल मिलाएर बनाएको प्रारूप चाहिँ योजना हुन्छ। यो योजनालाई अन्तिम रूप दिएर निर्णय गरेपछि मात्रै कार्यान्वयनमा जान्छ। त्यसकारण निर्णय नगरिकन कार्यान्वयनमा जाँदैन। त्यसकारण त्यो कार्यान्वयनमा जाँदाखेरि निर्णय पनि गर्नुपर्छ, योजनाको स्वरूप पनि, कार्यान्वयन गर्ने संरचना पनि निर्णय गर्नुपर्छ। यो तर्जुमाको अन्तिम चरणमा यी सबै कुराहरू तय हुनेलाई बजेट तर्जुमा भएको अथवा बजेट निर्णय भएको भनेर मानिन्छ। अब स्थानीय तहलाई केन्द्रित गरेर कुराकानी गर्दाखेरि सहभागितामूलक बजेट पद्धतिमा हामीले अब 7 चरणको अहिले कुराकानी गरिन्छ। मैले यो 7 चरणलाई अलिकति यहाँ केही विषयवस्तुहरूलाई मिल्दो गरी पाइलाहरूलाई यो 6वटा चरणमा उल्लेख गरेको छु। अन्ततिर म फोकस गर्दिनँ। अब हामीले यो चरण विभिन्न तहबाट यसरी अगाडि गइन्छ भन्ने विषय हामी अलमोस्ट जानकार छौँ अथवा यसलाई सन्दर्भको रूपमा हेर्न सकिन्छ। अब म यो अन्तिमको दुईवटा विषयलाई कुराकानी गर्छु। यो चाहिँ निर्णय गर्नुपर्ने ठाउँ भनेको पालिकाको कार्यपालिकाबाट यो कार्यक्रमहरू पहिले स्वीकृत हुनुपर्छ सभामा प्रस्तुत गर्ने प्रयोजनको लागि। त्यसपछि सभामा प्रस्तुत गर्ने प्रयोजनको लागि भनेको अब विधायकी प्रक्रियामा गयो। हामीले यो दुईटालाई मैले किन यहाँनिर हाइलाइट गरेको भने एकैचोटि सभाबाट मात्रै पास भए हुन्छ त? होइन। त्यसको लागि यो सभा भनेको विधायकी प्रक्रिया भयो, यो भनेको चाहिँ कार्यपालिकीय प्रक्रिया भयो, कार्यकारिणीले गर्ने प्रक्रिया भयो। त्यसकारण कार्यकारिणीले गर्ने प्रक्रिया यो सबै तर्जुमाको अन्तिम रूप कार्यकारिणीले गर्ने प्रक्रियाको अन्तिम रूप हुन्छ। त्यो अन्तिम रूप भएपछि त्यो सभामा प्रस्तुत हुन्छ र सभाले बजेट तथा कार्यक्रम स्वीकृत गर्छ। यो बजेट निर्माणको अहिले विद्यमान कानुनको संक्षेपीकरण हो। मैले यसलाई यतिमा हजुरहरूलाई अगाडि राखेँ। अब संस्थागत संरचना र जिम्मेवारी यो अहिले उल्लेख गरेको हो। यो काम गर्नका लागि संस्थागत संरचना र जिम्मेवारी चाहिँ कस्तो हुन्छ, कसले यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा हामी अलि बढी नै सचेत हुनुपर्छ। किनभने नपाएको ओहदा अधिकार प्रयोग गर्न पनि हुँदैन र अनि त्यसपछि अब उचित छ भनेर कानुनभन्दा बाहिर गएर हामीले कुनै पनि काम गर्नु पनि हुँदैन। मैले फेरि पनि अघि भनेको कुरालाई पटक पटक विभिन्न चरणमा योभन्दा पछाडि पनि दोहोऱ्याउँछु। हामीले गर्ने काम चाहिँ कानुन छैन त्यसकारण मैले गरेँ भनेर भन्न हुँदैन कि कानुनले त्यो काम गर्न सहज भएन भने त्यसलाई चाहिँ कानुनको सुधार गर्ने विषयलाई पनि अगाडि बढाएर सुधार भएको आधारमा हामीले काम गर्नुपर्छ। अब यो संरचनाको जिम्मेवारीको कुरा गर्दाखेरि हामीले सबभन्दा पहिले सभाको टिओआर के हो भनेर यो सन्दर्भसँग सम्बन्धित भएर विचार गर्नुपर्छ। कार्यान्वयनमा कहाँनिर जिम्मेवारी छ? अब यहाँ चाहिँ म सबै निकायहरूको निर्माणमा भनेको बजेट तर्जुमाको जिम्मेवारी र कार्यान्वयनको जिम्मेवारी हेर्नुपर्छ। सभाको जिम्मेवारी कानुनहरू पारित गर्ने, बजेट कार्यक्रम स्वीकृत गर्ने र कार्यान्वयनको लागि समीक्षा गर्ने अनि कार्यकारिणीलाई निर्देशन दिने। कार्यकारिणी भनेको स्थानीय तहको हकमा कार्यपालिका निर्देशन दिने। यो सभाको टिओआर हो। मूलभूत रूपमा यति टिओआरको पेरिफेरीमा अन्य विषयहरू चल्छन्। त्यस्तै गरी कार्यपालिकाको चाहिँ अर्को संरचना हुन्छ। कार्यपालिका जस्तो एउटै पदाधिकारी सभामा पनि सभाको सदस्य होइन्छ, कार्यपालिकामा पनि कार्यपालिकाको सदस्य हुन सकिन्छ। तर यो दुईटाको बिचमा अन्तर छ, भूमिकाको बिचमा चाहिँ भूमिकाहरू अन्तर छ। अब यसले के गर्छ भने कार्यकारिणीले आफूले कानुन बनाउनुपर्छ भने कानुनको मस्यौदा, बजेट बनाउनुपर्छ भने बजेटको अन्तिम रूप दिएर सभामा प्रस्तुत गर्ने यो हुन्छ। अनि निर्णय भएपछि सभाले निर्णय गरेको आधारमा त्यो निर्णयको कार्यान्वयन गर्ने जिम्मेवारी कार्यपालिकाको हुन्छ। यसरी बुझ्नुपर्छ। अर्को हुन्छ कार्यपालिकाको कार्यालय, जुन हामीले चाहिँ पालिकाको कार्यालय भनेर भनेको चाहिँ कार्यपालिका र कार्यपालिकाको कार्यालय दुईटालाई अलिकति फरक हिसाबले पनि बुझ्नुपर्छ। पालिकाको कार्यालय भनेको कार्यान्वयन संयन्त्र हो अथवा प्रशासनिक संयन्त्र हो अथवा कर्मचारीजन्य संयन्त्र हो भनेर बुझ्नुपर्छ। यसले चाहिँ आफूले काम गराउने, अभिलेख राख्ने अनि आर्थिक कारोबारको जिम्मा लिने लगायतका कामहरू गर्छ र एन्सर गर्नका लागि एन्सर गर्ने त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्छ। एन्सर गर्ने भनेको कामको एन्सर गर्ने र अनि त्यसमा प्रश्न गर्ने चाहिँ त्योभन्दा माथिल्ला अरू निकायहरू हुन्छन्, निगरानी गर्ने अरू निकायहरू हुन्छन्, कार्यपालिका हुन्छ, सभा पनि हुन्छ। अब यसपछि अर्को संरचना हुन्छ वडा कार्यालय। वडा कार्यालय चाहिँ अब यसले योजना तर्जुमा र कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि यो फ्रन्टलाइन सर्भिसको रूपमा चाहिँ यसले काम गर्छ, योजना छनौटको काम गर्छ अनि कार्यान्वयनका लागि सहयोग गर्ने। अब यदि अख्तियारी प्राप्त भएको छ भने अख्तियारी प्राप्त भएअनुसार काम गर्छ, तर अहिले अधिकांश पालिकाहरूमा अख्तियारी दिएको छैन। अहिले पोखरा, काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका लगायत केही पालिकाहरूमा अब पूर्ण रूपमा अख्तियारी नभए पनि कार्यान्वयनको जिम्मेवारी पूर्ण रूपमा जिम्मेवारी लिने गरी प्रत्यायोजनको माध्यमबाट वा अन्य माध्यमहरूबाट जिम्मेवारी प्रदान भएको छ। यस्ता पालिकाहरूको सङ्ख्या निकै कम छ र अब त्यस्तो अवस्थामा बाहेक अरू चाहिँ सहयोगको भूमिका र फ्रन्टलाइन सर्भिसको रूपमा यो वडा कार्यालयले समन्वयको काम गरेको हुन्छ, भेरिफिकेसनको काम गरेको हुन्छ। यसरी हामीले वडाको जिम्मेवारीलाई देख्छौँ। तर वडा चाहिँ कहिल्यै पनि योजनाको निर्णय गर्ने प्रक्रियामा चाहिँ रहँदैन। यो कुरा पनि हामीले यहाँ ध्यान दिनुपर्छ। अनि योभन्दा बाहेक स्थानीय तहको हकमा अरू सबै बाह्य निकायहरू हुन्छन्। बाह्य निकाय भनेको सङ्घ र प्रदेश एउटा हुनसक्छ र अन्य सहयोगी निकायहरू हुनसक्छ। तिनीहरूको सन्दर्भलाई हामी पछि छुट्टै कुराकानी गरौँला। अब यहाँ हामीले यी कामहरू गर्नका लागि स्थानीय तहको बजेट कार्यान्वयन अथवा बजेट तर्जुमासँग सम्बन्धित र कार्यान्वयनसँग सम्बन्धित भएर कानुनहरू हेर्दा नेपालको संविधान, जसले हामीले तीन तहको सरकार अथवा सङ्घीय प्रशासन प्रणाली अनुसारको सरकार भनेर भन्छौँ, त्यसले स्थानीय तहका बारेमा गरेको व्यवस्था नै यसको मूल आधार हो र त्यसपछि दोस्रो आधार चाहिँ स्थानीय सरकार सञ्चालन ऐन हो। योभन्दा बाहेक हामीले चाहिँ विधेयक पारित गर्ने लगायतका विषयवस्तुहरूमा स्थानीय सरकार सञ्चालन ऐनको साममा अन्तर सरकार वित्त व्यवस्थापन ऐनका प्रावधानहरू पनि यसले मार्गनिर्देश गरेको हुन्छ। यी सबैको जिस्टमा के देखिन्छ भने सबैको एउटा स्थानीय सञ्चित कोष हुन्छ। मैले यहाँ एउटा स्थानीय सञ्चित कोषलाई हाइलाइट गर्नुको सन्दर्भ के छ भने एउटा मात्रै हुन्छ स्थानीय सञ्चित कोष, त्योभन्दा बाहिर हुँदैन। र यो सञ्चित कोषमा सबै प्रकारका रकम, सरकारले दिएको रकम, आफूले प्राप्त गरेको रकम, विभिन्न दातृपक्षहरूबाट प्राप्त भएको रकम, आफैले चन्दा बापत प्राप्त भएको रकम, आन्तरिक स्रोत, ऋण लिएको रकम लगायत अन्य कुनै पनि स्रोतबाट प्राप्त हुने रकम भनेको मतलब सबै रकम जम्मा हुने एउटै मात्रै कोष हुन्छ। अब यो कोषको खर्च चाहिँ यो सभामा स्वीकृत गरेको बजेट प्रस्तुत गरेर सभाले पास गरेको बजेटको आधारमा खर्च गर्नुपर्छ। अर्थात् सञ्चित कोषभन्दा बाहिर कुनै पनि क्रिया कारोबार हुँदैन, प्राप्ति पनि हुँदैन, खर्च पनि हुँदैन। त्यसको लागि सबै कारोबार गर्नका लागि हामीले सभाबाट कार्यक्रम पास गर्नुपर्छ। पास गरे अनुसार, सभाबाट पास गरे अनुसार चाहिँ अख्तियारी दिने प्रावधान छ। मैले यसरी यसलाई यति यहाँनिर इन्डिकेट गरेँ। अब यसलाई अलिकति यही विषयलाई थोरै अलि बढी इन्लार्ज गरेर यहाँनिर मैले स्थानीय सञ्चित कोषको सञ्चालनको तौर तरिकासँग सम्बन्धित केही थप विषयवस्तुहरू यहाँ कुराकानी गर्नुपर्ने भयो। अब खर्च गर्दाखेरि यो कोषमा जम्मा गर्ने, खर्च गर्ने विषयका लागि चाहिँ कति व्यवस्थापनहरू स्थानीय कानुन अनुसार बमोजिम हुन्छ भनेर भनिएको छ। अब यो स्थानीय कानुन बमोजिम हुने कुरा के हुन्छ भने त्यो कानुन बनाउँदा देहाय बमोजिमका रकम बाहेक अन्य रकममा चाहिँ सो कोषबाट खर्च गर्न नसकिने गरी बनाउनुपर्छ भनेर त्यो त्यसका लागि यो एउटा लिमिटेड कन्डिसन बाहेक अरू सबै कन्डिसनहरू चाहिँ हामीले सभाबाट पास गरेको अवस्थामा मात्रै खर्च हुन्छ है। अब यो लिमिटेड कन्डिसन के छ भने सभाले सञ्चित कोषबाट खर्च गर्ने गरी स्वीकृत गरेको वार्षिक बजेट विनियोग बमोजिमको रकम भनेपछि हामीले खर्च गर्दाखेरि स्वीकृत कार्यक्रम अनुसार मात्रै खर्च गर्नुपर्छ। अनि त्यस्तै गरी वार्षिक बजेट विचाराधीन रहेको अवस्थामा भनेपछि यसले वार्षिक बजेट विचाराधीन रहेको अवस्था भनेको क अनुसार बजेट पेश भएको, पेश प्रस्तुत भइसकेको तर पारित नभएको अवस्था भनेर इन्डिकेट गर्छ। हो, यो अवस्थामा दैनिक कार्य सञ्चालनका लागि पेशकीको रूपमा त्यसरी विचाराधीन रहेको बजेटको एक तृतीयांश, 1/3 मात्रै रकम चाहिँ खर्च गर्नलाई पेशकीको रूपमा खर्च गर्न सक्छ। तर त्यो केका लागि भने दैनिक प्रशासनिक कार्यको लागि।
त्यस्तो गर्न सकिन्छ। अब यसमा अदालतको फैसला बमोजिम तिर्नु बुझाउनु पर्ने कुनै रकम रहेछ भनेदेखि चाहिँ त्यो रकम तिर्नु बुझाउनु पर्नका लागि हामीले यो चाहिँ एकदम अनिवार्य दायित्वको रूपमा रहन्छ। अनि अब आकस्मिक कोषमा सभाले तोकिदिएको रकम आकस्मिक कोषमा लैजानु पर्ने छ भनेदेखि त्यो आकस्मिक र अनि त्यस्तै गरी त्यो रकम जम्मा गर्ने र आकस्मिक कोष सञ्चालन कार्यविधि अनुसार आकस्मिक कोष अन्तर्गत हुने खर्चसँग सम्बन्धित व्यवस्था हुन सक्छ। अहिले चाहिँ आकस्मिक कोषमा रकम लैजाने प्रयोजन भनेर यहाँनिर बुझ्नुपर्छ। अनि त्यस्तै गरी अर्को चाहिँ आफूले लिएको ऋणको सामा तथा ब्याज रकम तिर्न हो। यति कन्डिसन भन्दा बाहेक सञ्चित कोषबाट खर्च गर्न सक्ने कुनै पनि कन्डिसन छैन। अब ख, ग, घ, ङ भनेको लिमिटेड कन्डिसन हो। त्यो भित्र पनि ग, घ, ङ तिनवटा चाहिँ हामीले यो कम्पलसरी दायित्वभित्र पर्छ, त्यसको सीमाभित्र हामीले चाहिँ यो अनिवार्य रूपमा दायित्व पर्ने र अब सङ्घीय सरकारको हकमा सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू के के हुन् भनेर डिफाइन गरिएको छ। यहाँ सञ्चित कोषमाथि व्यवहार हुने रकम के के हुन् भनेर डिफाइन गरेको छैन। सञ्चित कोषमाथि व्यवहार हुने रकम भनेर हामीले के बुझ्नुपर्छ भने यदि त्यसरी बुझ्ने हो भने त्यो व्यवहार हुने रकम भनेको ग, घ र ङ हो भनेर बुझ्नुपर्छ। योभन्दा बाहेक अरू हिसाबले बुझ्नु हुँदैन। त्योभन्दा बाहेक क र ख दुईटै अवस्था सभामा बजेट प्रस्तुत गरेपछि मात्रै हुने खर्च हो। यो कुरा हामीले एकदमै राम्ररी ध्यान दिनुपर्छ। यसको योभन्दा बाहिर हामीसँग बाहिर जाने कुनै आर्थिक कार्यविधि जन्य कानुन अथवा संवैधानिक प्रावधान भएको देखिँदैन। अब यति मैले यहाँसम्मको कुराहरूलाई उल्लेख गरेँ। यो पनि आधार हो। अझै म अझै केही आधारको कुराहरू गर्छु। अनि स्थानीय तहमा खर्च गर्ने अख्तियारी प्रदान गर्ने सन्दर्भमा बनेको कार्यविधिमा के लेखेको छ भने सभाबाट बजेट स्वीकृत भएपछि मात्रै अख्तियारी अगाडि बढ्छ। सभाबाट बजेट स्वीकृत नभएसम्म अख्तियारी अगाडि बढ्दैन, एक्सेप्ट यहाँ भनेको ग, घ र ङ को अवस्थामा बाहेक। र अनि यस्तै गरी लिमिटेड केसमा ख को अवस्था बाहेक अरू अगाडि बढ्दैन। अब यसपछि अरू विषयहरू मैले यहाँ उल्लेख गरिनँ। कार्यपालिकाले सभाबाट स्वीकृत गरेको सीमा र शीर्षकभन्दा बाहिर गएर खर्च गर्न पाइँदैन भनेर फेरि पनि यो अर्को ठाउँमा पनि लिमिट गरेर राखिएको छ। त्यसकारण बजेट कार्यक्रम स्वीकृत हुनु अनिवार्य, पूर्ण रूपमा अनिवार्यता छ। यस्तो छ। अब अहिले पछि अरू यसका समस्याका बारेमा अहिले हामी कुरा गर्छौँ। अब अझै केही आधारको बारेमा कुरा गरौँ। अब यहाँ यसले के देखायो भने उपरोक्त अनुसारको मूलभूत कार्यविधिले अख्तियारी प्रदान गर्दा नै केही विषय पालन गर्नुपर्ने भयो। बिना अख्तियारी न त प्राप्ति गर्न सकिन्छ न त खर्च गर्न सकिन्छ। अनि अब यसमा चाहिँ अब खास ढाँचामा प्रयोग गर्नुपर्छ। अब यसमा अख्तियारी भनेको के हो त? हामीले यो कुरा पनि फेरि अर्को एउटा बुझ्नुपर्छ। त्यो अख्तियारी भनेको चाहिँ के क्रियाकलापका लागि कुन बजेट शीर्षक वा उपशीर्षकमा के कति रकम खर्च गर्न सक्छौ र त्यो रकम चाहिँ खर्च गर्न सक्ने रकमको सीमा के हो भनेर तोकेको विवरण हो एउटा। दोस्रो, त्यस्तो रकम खर्च गर्ने स्रोत के हो भन्ने कुरा पनि तोकेको हो। अनि तेस्रो कुरा चाहिँ यहाँ भएको कार्यक्रमहरू स्वीकृत गर्ने वा संशोधन गर्ने अधिकार हुन्छ अथवा हुँदैन, हुन्छ भने कसरी हुन्छ, संशोधन हुन्छ भने कसरी हुन्छ, हुँदैन भने कुन सीमामा पूर्ण रूपमा बन्देज हुन्छ हो, यस्तो विषय। र त्यसपछि हामीले त्यो कामहरू गर्दाखेरि त्यसको विस्तृतीकरण के कसरी हुन्छ, विस्तृतीकरण गर्दाखेरि कसरी गर्नुपर्छ अनि कम्प्लायन्स अथवा परिपालन के कसरी गर्नुपर्छ भनेर खुलाएको मार्गदर्शन पनि अथवा त्यसको लागि नीति अथवा कार्यनीति अथवा कार्यविधि जन्य विषयहरू पनि यो अख्तियारीको अङ्ग हुन्छ। त्यसकारण यो चारवटा विषय, चारवटा अर्थ लाग्ने गरी अख्तियारी प्राप्त हुन्छ। यो अख्तियारी प्राप्त गर्न कार्यक्रम स्वीकृत हुन आवश्यक पर्छ। यस्तो हुन्छ। अब मैले यहाँ खर्चको विधिभित्रबाट केही कुराहरू यसभित्रबाट थोरै उल्लेख गर्छु। के उल्लेख गर्छु भने अन्य विषयहरू हामी पछि सन्दर्भ अनुसार थप कुराकानी गरौँला। स्थानीय तहलाई प्राप्त हुने, अझ त मैले धेरै कुराहरूमाथि पनि कभर गर्दै आइसकेँ। स्थानीय तहलाई प्राप्त हुने स्रोतको प्रकार अनुसारका प्रावधानमा आधारित भएर खर्च गर्नुपर्छ। प्राप्त भनेको हामीसँग के हुन्छ भने आन्तरिक स्रोत हुन्छ, अनुदान हुन्छ, अनुदान पनि विभिन्न किसिमका अनुदानहरू हुन्छन्, ऋणहरू हुन्छ, त्यस्तै गरी अन्य विविध आम्दानीहरू हुन सक्छ। तिनीहरूलाई के कस्तो शर्तहरू दिएको हुन्छ त्यसको पालन चाहिँ गर्नुपर्छ। तर त्यो सबै कोषभित्र नै पर्छ, सञ्चित कोषको छाताभित्र पर्छ। बजेट कार्यक्रम स्वीकृति गरेको आधारमा खर्च गर्नुपर्छ, त्यही स्वीकृति गरेको आधारमा प्राप्ति गर्नुपर्छ। यो विषय यहाँनिर मैले उल्लेख गरेँ। र अर्को एउटा चाहिँ यो माथिका प्रक्रियाहरूभन्दा बाहिर गएर गरिएको कारोबार त्यो चाहिँ बेरित हुन्छ अथवा बेरुजु हुन्छ अथवा त्यो बेरुजुभित्र चाहिँ अनियमित हुने विभिन्न प्रकारहरू हुन्छन्। त्यो अनियमित भनेको त्यसलाई रित, बेरितलाई रितको सीमाभित्र ल्याउन पनि सकिन्छ र रितको सीमाभित्र नआएको र त्यो चाहिँ गलत कार्य हो भनेर डिफाइन पनि हुन सक्छ। यसरी हाम्रो यो आधार हो। यति आधार सकिसकेपछि अब मैले केही विषयवस्तुहरू जो अहिले पछिल्लो चरणमा एकदमै उठिरहेको छ अनि अहिले हामीले अब वित्तीय त्यो सङ्घीयताको अभ्यास विगत 10 वर्षदेखि गर्दैछौँ, तर सङ्घीयताको अभ्यास 10 वर्षदेखि गर्नुभन्दा अगाडि पनि हामीले विकेन्द्रित स्थानीय शासनको अभ्यास हामीले गरिरहेका हौँ र एउटा विकेन्द्रित स्थानीय शासनको अभ्यासको अलिकति परिमार्जित रूप अथवा त्योभन्दा उन्नत रूप भनेर पनि हामीले यसलाई लिन पनि सक्छौँ। यो दुइटैको विषय हुन्छ। अब विगतदेखिका अभ्यासहरूका आधारमा हेर्दाखेरि हामीले अब यदि सभाबाट बजेट पास भयो भनेदेखि त माथिको प्रक्रिया अनुसार त सबै कुरा भइहाल्यो, नर्मल प्रक्रियामा गइहाल्यो। तर यदि बजेट पारित भएन भने, नभएको अवस्थामा चाहिँ के हुन्छ त, के कस्तो कुराहरूमा असर पर्छ, यो नागरिक सचेतीकरण पनि यसमा आवश्यक छ। जिम्मेवारीपन र जवाफदेहीपनमा पनि यो विषयले प्रवेश गर्न आवश्यक छ भनेर माथिका आधारसँग सान्दर्भिक भएर मैले केही विषयवस्तुहरू प्रस्तुत गर्छु। यो विषयवस्तु मैले 10 गतेकै दिन र 11 गतेको दिन चाहिँ आफ्नो सामाजिक सञ्जाल माध्यमबाट पनि प्रस्तुत गरेको थिएँ। तिनी विषयहरूलाई मैले यहाँ हजुरहरूको अगाडि राख्न चाहन्छु। अब यसले असर हुन्छ है, यदि सब प्रश्न भएन भने तीनवटा असर हुन्छ। तीनवटा असर। पहिलो असर चाहिँ के हुन्छ भने कुनै पनि प्रशासनिक खर्च गर्न मिल्दैन। माथि भनिएको, अघि माथि भनिएको सञ्चित कोषमाथि व्यवहार हुने प्रकृतिको छैन कुनै कुराहरू। अब ग, घ र ङ भनेर अघि मैले उल्लेख गरेको थिएँ, त्यस्ता विषयहरू बाहेक अरू कुनै पनि प्रकारका प्रशासनिक खर्चहरू गर्न नै मिल्दैन। अर्थात् तलब भत्ता पनि भुक्तानी गर्न मिल्दैन, अर्थात् इन्धनको पैसा पनि भुक्तानी गर्न मिल्दैन, अर्थात् खाजा खाएको पैसा पनि भुक्तानी गर्न मिल्दैन। यो कुरामा मिल्छ भनेर कहीँ कतै कुनै पनि तर्क गर्न मिल्दैन। मैले त्यस कारणले आज मैले अलिकति झन्डै आधा समयभन्दा बढी आधारको कुरा गर्छु र त्यसपछि अनि यसको प्रभावको कुराहरू गर्छु भनेको कारण यो हो। दोस्रो कुरा, कुनै पनि विकास कार्यका लागि खर्च गर्न पनि मिल्दैन। यो त नागरिकै लागि खर्च हो नि, गर्नुपर्छ नि भन्ने हामीलाई एकदम त्यो नागरिक सचेत हुन त मन लाग्छ, तर नागरिक प्रति जवाफदेही हुन मन लाग्ने, नागरिकको सेवा अवरुद्ध भयो भनेर चाहिँ खर्च गर्नुपर्छ, जसरी पनि खर्च गर्नुपर्छ भनेर कुरालाई त्योभन्दा बढी के मन लाग्नु पर्यो भने चाहिँ हामीले समयमै निर्णय गर्नुपर्छ भन्ने मन पनि अझै धेरै लाग्नुपर्छ। त्यसकारण त्यसैले हामीले यो विषयलाई त्यति नै गम्भीरताका साथ उठाउनुपर्छ। अनि अर्को कुरा चाहिँ हामीले यो साल बसाली रूपमा निर्धारण भएका करका दरहरू र क्षेत्रमा कर लगाउन पनि मिल्दैन। यदि साल बसाली रूपमा करका दरहरू निर्धारण भएका छन् भने त्यो निर्धारण भएको दर चाहिँ त्यो वर्षका लागि मात्रै हो। त्यसकारण अर्को वर्षका लागि त्यही कर चाहिँ त्यही हिसाबले लगाउन मिल्दैन। त्यसमा विभिन्न प्रभावहरू हुन सक्छ। अहिले हजुरहरूको कुनै प्रश्नहरू आयो भने त्यसमा आधारित भएर मैले कुराकानी गर्छु र यदि प्रश्न आएन नै भने पनि इन्डिङमा मैले केही थप यसको बारेमा कुराकानी गर्छु। अब यो तीनवटा विषय त असर हुन्छ है भन्ने कुरामा हामीले एकदमै सचेत हुनु पर्यो, गराउनु पर्यो। र अघि हामीले भनेको चाहिँ सचेत हुनुपर्ने वर्ग को को हो? जनप्रतिनिधि, प्रशासक कार्यालय प्रमुख, आर्थिक प्रशासन प्रमुख, मैले यो हाइरार्की अनुसारले भनेको छु। हाम्रो चाहिँ ओभरसाइट भनेको निगरानी गर्ने, हामीले जाँच गर्ने निकायहरू, अनि यसलाई फेसिलिटेट गर्ने निकायहरू र समग्रतामा नागरिकहरू तहसम्म पनि यो सन्देशहरू चाहिँ पुग्नुपर्छ भन्ने देखिन्छ। अब नियमित हुन सक्ने र प्रभाव नपर्ने सम्भावित क्रियाकलापहरू, प्रभावित नपर्ने सम्भावित क्रियाकलाप अघि मैले ग घ ङमा ऋण तिर्ने कुरा, अदालतको चाहिँ फैसला अनुसारको जरिमाना तिर्ने विषय र आकस्मिक कोषमा रकम जाने विषय मात्रै भने हो, त्यति मात्रै चाहिँ प्रभाव पर्दैन। अब योभन्दा बाहेक प्रभाव नपर्न सक्ने केही क्रियाकलापहरू छन्, जस्तो विशेष परिस्थितिमा बनेका कोषहरू र मर्म समारका कोषहरूबाट मार्फत हुने कारोबार, जसका लागि चाहिँ हामीले छुट्टै कार्यविधि बनाएर त्यस्तो विषयवस्तुहरू चाहिँ एक्टिभ गरेका छौँ भने यस्ता नियमित कामहरू चाहिँ यस्तो किसिमको विशेष परिस्थितिजन्य विषयवस्तुहरूलाई असर नगर्न सक्छ। तर यसका लागि पनि पैसा मात्रै भएर हुँदैन, त्यसको लागि सो सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि कानुन पनि भएको हुनुपर्छ। त्यस्तो अवस्थामा यसले सञ्चित कोषको यो छाता अथवा यो अम्ब्रेलासम्मको हदमा खर्च हुन सक्छ। अर्को कुरा चाहिँ स्वीकृत नियम वा कार्यविधिले तोकेको दर र क्षेत्र अनुसार कर कारोबार सङ्कलन हुन्छ, कर कारोबार हुन सक्छ। साल बसाली कर कारोबार हुन सक्दैन, तर नियमावलीले अनुसूचीले नै, जस्तो अब हामीले चाहिँ एकछिनलाई सम्झाउँ, जस्तो पासपोर्ट लिनका लागि चाहिँ 5000 शुल्क लाग्छ भन्यो भने त्यो पासपोर्ट चाहिँ एउटा नियमावलीमा अनुसूचीमा दर तोकेको छ। त्यो संशोधन हुनका लागि हरेक वर्ष त्यसको लागि दर निर्णय गर्नु पर्दैन। त्यो कार्यविधि अथवा ऐन नियममा त्यो विषय हुन सक्छ। हो, यस्तो विषय नियमित रूपमा हुन्छ र साल बसालीको लागि चाहिँ हुँदैन। यो कुरा हामीले ध्यान दिनुपर्छ, यसमा प्रभाव पर्दैन। अर्को नियमित प्रशासनिक काम हुन सक्छ, तर भुक्तानी चाहिँ योभन्दा अघिल्लो स्लाइडमा भनिएको कुरा नै आकर्षित हुन्छ। नियमित प्रशासनिक काम भनेको बजेट आएन, त्यसकारण अफिसमा ताला लगाऊ भन्नु चाहिँ पर्दैन। त्यसकारण अफिसमा आफूले अफिसले गर्नुपर्ने सेवा निरन्तर रूपमा सेवा प्रदान गर्ने प्रशासनिक कामहरू चाहिँ नियमित रूपमा नै हुन्छ, त्यसलाई रोकिँदैन। तर त्यो प्रशासनिक काम गर्नका लागि सपोर्ट एक्टिभिटीको रूपमा रहने खर्च प्रणाली र प्राप्ति प्रणाली चाहिँ प्रभावी हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। यस सन्दर्भमा पनि यदि भनाइ प्रश्न भएन भने पछि हजुरहरूले प्रश्न राख्न सक्नुहुनेछ। अब हामीले यसमा एकदम यसलाई आजको सन्दर्भको म केन्द्रमा ल्याउन चाहन्छु। केही गलत भ्रमहरू हामीसँग छन् र यो त चलिहाल्छ नि, यस्तो गरी हुन्छ नि भन्ने हाम्रो धारणा छ। पहिलो चाहिँ प्रशासनिक खर्च गर्न मिल्छ भन्ने भ्रम छ। त्यसैले माथिका कुन कुराले चाहिँ प्रशासनिक खर्च गर्न मिल्छ भन्यो त कुनै पनि प्रशासनिक खर्च गर्न मिल्यो भनेन। त्यसैले प्रशासनिक खर्च गर्न मिल्दैन, रोकिन्छ। गएको वर्ष सुदूरपश्चिम प्रदेशको मात्रै उदाहरण गर्ने हेर्ने हो भने पनि बजेट नआएको प्रदेशको बजेट नआएको सन्दर्भमा सुदूरपश्चिमको प्रशासनिक खर्च भएको थिएन। त्यस्तै गरी अन्यत्र थुप्रै स्थानीय सरकारहरूमा त्यो प्रशासनिक खर्च भएको थिएन, तर बजेट नआएको निकै भइसकेको छ। तल प्रश्न पनि छ, जस्तो अब कतिपय पालिकाको त पोहोरको वर्ष पनि अहिलेसम्म बजेटै आएको छैन, तर त्यहाँ त खर्च भइरहेछ भनेर भन्नुहुन्छ। हो, यो अवस्थामा प्रशासनिक खर्च कसरी भयो भन्ने कुरा अचम्म, योलाई चाहिँ कसरी मिल्यो होइन कि अचम्म भयो, मिल्यो होइन अचम्म भयो। त्यसैले त्यसलाई अचम्मको रूपमा राख्नुपर्छ। त्यसैले यसको यो भ्रमसँग सन्दर्भ भएर केही कुरा ध्यान दिनुपर्छ। यो मिल्दैन। मिल्ने सम्भावित विषय माथि दुईवटा स्लाइडमा मैले उल्लेख गरेँ, त्योभन्दा बाहेक अरू विषय मिल्दैन। त्यसैले मूलभूत आर्थिक कानुनको आधार कुल्चिने अभ्यास, अब यो असल शासन हो अथवा जवाफदेही शासन हो अथवा सार्वजनिक स्रोतप्रतिको जवाफदेहिता हो, नागरिकप्रति संवेदनशीलता हो भनेर भन्न मिल्दैन। त्यसैले अब यसको लागि चाहिँ हामीले अलिकति यो भ्रमलाई चाहिँ एकदम रुटेट गर्नुपर्छ। यो रुटेट गर्नुपर्ने कुरा चाहिँ यसको अब प्रशासनिक खर्च गर्न मिल्छ भन्ने भ्रमबाट मुक्त सबभन्दा पहिला दुईजना हुनु पर्यो। त्यो दुईजना भनेको एक कार्यालय प्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृत, दुई आर्थिक प्रशासन प्रमुख अथवा लेखा प्रमुख। यो दुई सबभन्दा पहिलो भ्रमबाट मुक्त हुनु पर्यो। त्यसपछि अनि क्रमशः अरूको भ्रम पनि बाहिर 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 जाँदै जान्छ। यो कुरामा मैले पहिला योलाई अलिकति अलि तरिका, अलि भाषा यहाँ लेखेको सरल खालको भयो होला, तर यो सरल भाषाबाट नै बुझ्दाखेरि हामीले कानुनको शासन अथवा जवाफदेही शासन पद्धति अवलम्बन गर्न सक्छौँ। अनि अर्को चाहिँ यो त आन्तरिक स्रोतबाट खर्च गरिराखेको हो नि, यो त कहाँ चाहिँ अनुदानको पैसा हो र भन्ने भनाइ छ। यो पनि भ्रम। किन भ्रम हो भने योभन्दा अगाडिको स्लाइडहरूबाट हजुरहरू सबैजनाले हामीले सबैले बुझिसक्यौँ कि एउटा मात्रै सञ्चित कोष हुन्छ, त्यो सञ्चित कोषकोबाट हुने खर्च के के हो भन्ने डिफाइन छ र अन्य सबै खर्च गर्नका लागि पनि एक तिहाईसम्म प्रशासनिक कामका लागि खर्च हुन सक्छ, तर त्यो एक तिहाई भनेको प्रस्तुत भएको कार्यक्रमको आधारमा, पेश भएको कार्यक्रमको आधारमा। त्यसैले पहिला कार्यक्रम पेश हुनु पर्यो, त्यो स्वीकृत हुनु पर्यो। यो पूर्ण रूपमा कार्यान्वयन भयो। पेश भएको छ, स्वीकृत भएको छैन भनेदेखि लिमिटेड एउटा सीमासम्ममा 1/3 सम्मको सीमासम्म प्रशासनिक काम चाहिँ हुन सक्छ। त्यसैले सबै प्रकारका स्रोतबाट हुने आर्थिक कारोबारको आधार कानुन एउटै हो भनेर बुझ्नुपर्छ। अनि भ्रमपूर्ण अपव्याख्या विगतदेखिकै छ भने पनि त्यो गलत अभ्यास हो। त्यो गलत अभ्यासको लागि चाहिँ हामीले संरक्षण गरिराख्नु हुँदैन। अहिले पछिल्लो चरणमा नै हामीले हेऱ्यौँ भनेदेखि जस्तो अब 70 साल, 72 साल, 76 साल, 77 सालमा भएका कारोबारहरूको चाहिँ निगरानी अहिले पनि त भइरहेको छ नि, यतिखेर पनि भइरहेको छ। त्यसकारण यो प्रश्नको कसीमा हामी सबै जहिले पनि उत्रिनुपर्छ र यो आन्तरिक स्रोतबाट खर्च गर्न चाहिँ यत्तिकै खर्च गर्न सकिन्छ भन्ने विषय यो चाहिँ उठान हुनु र यसलाई चाहिँ मिल्छ मिल्छ भनिरहनु, खर्च गरिरहनु चाहिँ यो विषय चाहिँ गम्भीर हो। हामीले यस्तो यो आर्थिक विषयवस्तुमा यो गम्भीर विषयलाई हामीले अलिकति गम्भीरताका साथ लिएर गम्भीरताका साथ नै यसलाई निगरानी नियन्त्रण गर्ने अवस्था भएन भनेदेखि त्यसले पछिल्लो प्रभाव अब अगाडिको पनि निगरानी नियन्त्रण गर्नुपर्छ। यसलाई यस्तो कुराहरूलाई चाहिँ यो त विगतदेखि चलेको छ नि, गत वर्ष चल्यो यो वर्ष पनि चलिहाल्छ नि, परार्थ चल्यो यो वर्ष त चलिहाल्छ नि भन्ने जस्तो शैलीमा कहिल्यै पनि अगाडि जानु हुँदैन। यो विषय पनि हामीले राख्नुपर्छ। अनि अर्को चाहिँ जस्तो अब अस्ति 10 गते पछाडि नै कतिपय पालिकाहरूमा बजेट आएन। बजेट नआइसकेपछि धेरैवटा मिडियाहरूमा पनि के समाचार देखियो भने अब करको दरका लागि चाहिँ गएको वर्षकै करको दर लगाइरहन पाइन्छ, त्यसमा चाहिँ असर हुँदैन भनेर धेरै भनेको देखियो र लेखेको पनि देखियो। यो पनि भ्रम हो है। मैले योभन्दा अगाडि कानुनलाई सविस्तार चर्चा गरेँ। त्यो चाहिँ दर निरन्तर हुन्छ। त्यो कस्तो दर भने त्यो साल बसाली करका दर होइन, साल बसाली करको दर होइन। त्यो करको दर कस्तो करको दर चाहिँ निरन्तर हुन्छ भने कार्यविधिजन्य कानुनले निश्चित गरेका करका दरहरू चाहिँ निरन्तर हुन्छ। यसलाई साल बसाली कानुनले परिवर्तन गर्यो भने त्यो कार्यविधिजन्य कानुनै परिवर्तन गर्नुपर्छ। कार्यविधिजन्य कानुनको आधार नै अनुसूचीमै त्यसको रेटमा परिवर्तन गर्नुपर्छ र अनि बेसमा परिवर्तन गर्नुपर्छ, त्यस्तो हुन्छ। त्यसैले गएको वर्ष एक आर्थिक वर्ष सकिन साथ साल बसाली करहरू चाहिँ अर्को वर्षका लागि इफेक्टिभ नै हुँदैनन्, शून्यमा पुग्छन्। अब शून्यमा नपुर्याउने हो भनेदेखि समयमा बजेट तथा कार्यक्रमै प्रस्तुत गर्नु पर्यो। अब बजेट तथा कार्यक्रम प्रस्तुत नगर्यो भनेदेखि अब यसमा चाहिँ नागरिकलाई दिने सेवामा नागरिकले तिर्ने करमा अवरुद्ध हुन्छ भने त्यसका लागि अब पोजिटिभ के अरे त्यसलाई चाहिँ सकारात्मक तवरबाट हामीले यसलाई सहजीकरण गर्ने केही सीमित सीमाहरू छन्, त्यो सीमासम्म मात्रै ध्यान दिनुपर्छ। त्यसको बारेमा पनि मैले यहाँ उल्लेख गर्छु। साल बसाली रूपमा निर्धारण भएका करका दर क्षेत्रहरू लगाउन मिल्दैन। स्वीकृत नियम वा कार्यविधिले तोकेको दर अनुसार कारोबार हुन सक्छ। यो नियमित रूपमा प्रभाव नपर्ने अथवा नपार्ने विषय हो। योभन्दा बाहेक अरू सबै चाहिँ साल बसाली विषयवस्तु, साल बसाली करका दरहरू फरक हुन्। त्यसैले हामीले यो करको दर भन्नासाथ दुईटा विषयलाई एकिन गर्नुपर्छ। यो साल बसाली हो कि आर्थिक कार्यविधि जन्य कानुनले तय गरेको करको दर हो भनेर याद गर्नुपर्छ। कार्यविधिजन्य तवरबाट भएको एक्टिभ हुन्छ, साल बसाली एक्टिभ हुँदैन। गत वर्षको आर्थिक ऐनले निर्धारण गरेको दर सो वर्षका लागि मात्रै हुन्छ, अर्को वर्षका लागि कायम राख्न पनि त्यही दर, फेरि पछिल्लो वर्ष पनि कायम राख्ने हो भने पछिल्लो वर्षका लागि भनेर फेरि त्यो सभाबाट अथवा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने प्रिन्सिपल अनुसार नै हाम्रो बनेको संविधान र आर्थिक कार्य कानुन अनुसार यो निर्णय हुनुपर्छ। निर्णय त्यसका लागि साल बसाली करहरू अर्को वर्ष लागू हुन पनि निर्णय नै हुनुपर्छ। यो कुरामा मैले हजुरहरूको अगाडि निवेदन गरेँ। अब यसमा एक उपायसम्म हुन सक्छ। त्यो के हो भने यदि त्यस्तो अवस्था भयो र अनि चाहिँ त्यही करको दर चाहिँ साल बसाली करहरूलाई पनि नियमित गर्नुपर्ने अवस्था भयो भनेदेखि उच्च कार्यकारी तहले पछि अनुमोदन हुने गरी साबिकै दरमा कर प्राप्ति गर्ने निर्णय लिन सक्छ। प्राप्ति अझ राम्रो त यो धरौटीजन्य विषयको रूपमा राख्नुपर्ने हुन्थ्यो। धरौटीजन्य विषय भनेको मतलब पछि हुने कानुनले फरक पर्यो भनेदेखि त्यो फरक परे अनुसार मैले चाहिँ तपाईँको कर नागरिक तपाईँले तिर्नुभएको कर एडजस्ट गर्छु भनेको त्यसमा चाहिँ पछि भए अनुसार तपाईँलाई बढी भार पर्यो भनेदेखि तपाईँले बढी भार पर्ने भयो भने तपाईँले एडिसनल पे गर्नुपर्छ। होइन, मैले चाहिँ अहिले लिएको कर चाहिँ बढी तपाईँलाई दायित्व परेको रहेछ भनेदेखि त्यस्तो तपाईँमाथि करको भार बढी भएको रहेछ भनेदेखि त्यस्तो चाहिँ मैले रिटर्न गर्छु भनेर धरौटीजन्य हिसाबले ट्रिट गर्न पर्ने हुन्थ्यो। तर यो किसिमको व्यवस्थापन गर्नका लागि हाम्रा प्रशासनिक संयन्त्रहरू, अभिलेखीकरण संयन्त्रहरू त्यसरी त्यो हिसाबले चाहिँ धन तय गर्नका लागि कठिन हुने हुँदा हामीले अब प्राप्तिमा चाहिँ असर गरेको छैन भन्ने हिसाबले त्यो तहसम्म एउटा चाहिँ स्वीकार्य भनेको जवाफदेही भनेको हिनामिना गरेको छैन, गलत गरेको छैन भन्ने सीमासम्म यो दर कायम रहन सक्छ। तर साबिकै दर कायम राखिराख्नु पनि एउटा केही केसहरूमा त्यो गलत हुन सक्छ। त्यसकारण त्यो गलत हुने केसहरू चाहिँ अहिले अन्तिममा केही चर्चा आयो भनेदेखि त्यतिखेर कुरा गरौँला, तर धेरै हदमा सीमित केसहरूमा त्यस्ता गलत हुन सक्छन् र धेरै केसहरूमा गलत हुँदैनन्, त्यस्तो हुन्छ। यो विषयलाई मैले एउटा यो भ्रमलाई एकदमै अलिक इन्लार्ज गरेर नै गरेँ हो। यति कुराहरू भइसकेपछि अब केही प्रश्न र सुझावहरू आएका माथितिर नसमेटिएका केही विषयलाई मैले यहाँ उल्लेख गरेँ। अब त्यो के भने विगतमा सभा नै नगरेका पालिकाहरूले पनि त खर्च भइरहेका छन्, यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। माथिकोबाट के थाहा पाइसकियो होला भने विगतमा सभा नै नगरेका पालिकाहरूले खर्च गरिरहेका छन् भनेदेखि त्यो हिजो पनि मिल्दैन थियो, आज पनि मिल्दैन, भोलि मिलिरहेको छैन, भोलि पनि मिल्दैन। यस्तो अवस्थामा सबभन्दा पहिले त मेरो एकदम विनम्र आग्रह चाहिँ प्रमुख प्रशासकीय अधिकृत र आर्थिक प्रशासन प्रमुख समक्ष नै हो। अख्तियारी नै नपाइकन कारोबारै अगाडि बढ्दैन, अख्तियारी प्राप्त गर्नका लागि निर्णय आवश्यक पर्छ। यो फन्डामेन्टल विषयमा चाहिँ जिम्मेवार पदाधिकारीले नै पहिले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अनि क्रमशः यसलाई सहजीकरण गर्ने, निगरानी गर्ने अन्य निकायहरूले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। माथिको सन्दर्भबाट मैले यो एउटा कुरा भने। अनि 10 गते बजेट नल्याएकोले अब ल्याउन मिल्छ कि मिल्दैन भने अब कार्यक्रम चाहिँ बजेट नल्याइकन खर्च गर्न चाहिँ मिल्दैन। 10 गते नै बजेट ल्याउनुपर्छ भन्ने जवाफदेही कानुन बनेको हो। यदि 10 गते बजेट आएन भनेदेखि 10 गतेभन्दा पछाडि आएको बजेटले पनि त्यसलाई चाहिँ अस्वीकार्य अथवा त्यो बजेट खर्च गर्न मिल्दैन होइन, त्योभन्दा पछाडि खर्च गर्न मिल्छ, तर परिपालनको दृष्टिकोणले, जवाफदेहिताको दृष्टिकोणले, कार्य सम्पादन क्षमताको दृष्टिकोणले चाहिँ अब तत् जिम्मेवार पदाधिकारी अथवा जिम्मेवार निकाय चाहिँ कमजोर भयो त्यसले भन्ने एकदम स्पष्ट सङ्केत गर्छ। यसले जोखिमतालाई आकलन गर्छ, त्यसलाई रिस्क जोनमा त्यो चाहिँ अब जोखिमको भार चाहिँ उच्च हुन्छ, त्यति हो। पर्फर्मेन्स कार्य सम्पादन क्षमता कमजोर भयो, त्यसले अरू कुराहरूलाई असर गर्छ, तर 10 गतेभन्दा पछाडि ल्याएको बजेट पनि कार्यान्वयन गर्न चाहिँ मिल्छ, त्यस्तो नमिल्ने भन्ने हुँदैन। यो कुरा ध्यान दिनुपर्छ। अब यस्तै गरी 30 गते एकजना मैले एउटा स्ट्याटसमा एकजना अग्रज विकासको एडभोकेट सरले लेख्नु भएको थियो, अनि 30 गतेसम्म त बजेट पास भयो भने कसैले 29 गते 30 गते बजेट ल्यायो, 31 गते पास गर्यो भने त सबै मिल्छ होला नि भनेर भन्नुभएको थियो। अनि हो मिल्छ, त्यो त्यस्तो अवस्थामा मिल्छ। त्यसले बजेट खर्च गर्न साउनमा बजेट खर्च गर्नलाई मिल्ने भयो, उपयुक्त हुने भयो। तर के चाहिँ प्रश्न रहिरहने भयो भने आफूले गर्नुपर्ने काम समयमा नगरेको जवाफदेहिताको प्रश्न चाहिँ समय रहिरहने भयो र यथा समयमा काम नगरेको जिम्मेवारीको प्रश्न चाहिँ रहिरहने भयो। अनि अझ अर्को पनि प्रश्न के छ भने असारको अन्तिमसम्म पनि आएन, साउनको 1 गते पनि आएन, 2 गते पनि आएन भने त्योभन्दा पछाडि जति अवधिसम्म बजेट आउँदैन त्यतिन्जेलसम्म प्रशासनिक खर्च चाहिँ भनेको मतलब खर्च र प्राप्ति प्रक्रिया चाहिँ लक हुन्छ, बन्द नै हुन्छ, कारोबार सुचारू हुँदैन, कारोबार गर्न मिल्दैन र मिल्ने कुराहरू योभन्दा अगाडि मैले संक्षेपीकरण गरेर बताइसकेँ। यस्तो हुन्छ। अब प्रशासनिक खर्च मिल्छ र मिल्छ नि होइन र भनेर पनि फेरि भनेर भन्नुभएको थियो। धेरैचोटि मैले भनिहालेँ, आन्तरिक स्रोतको बारेमा भनिहालेँ। दुईवटा चाहिँ अपेक्षा यहाँ उल्लेख गर्नुभएको थियो। अब यो बजेट कार्यक्रम स्वीकृतिको लागि यो सन्दर्भको बारेमा जान्ने अपेक्षा हो भन्नुभएको होला र अनि नयाँ विषयवस्तु केन्द्रित श्रृङ्खलाहरू पनि क्रमशः अगाडि बढिरहोस् भन्ने अपेक्षा गरेको यो प्रश्न होला भनेर, यो सुझाव होला भनेर मैले यहाँ अरू थप विषयवस्तुहरू माथि नसमेटेको विषयलाई यहाँनिर उल्लेख गरेँ। र अब म अन्तिममा के हजुरहरूलाई अनुरोध गर्छु भने प्रश्नप्रति चाहिँ सकारात्मक बनौँ। सबभन्दा जहिले पनि काम गर्दाखेरि चाहे गलतै होस् चाहे सही होस्, सबभन्दा पहिले प्रश्नले हामीलाई चाहिँ सही कुरा खोज्नका लागि मद्दत गर्छ। यसमा हामीले एकदमै सकारात्मक बनौँ। अनि त्यसपछि सकारात्मक काम गर्नका लागि सबै कुरा एउटैबाट सम्भव हुँदैन, सकिँदैन, एउटाले अर्कोलाई सहयोग गर्नुपर्छ, त्यसको लागि हातेमालो गरौँ। अनि अर्को चाहिँ सुधार गर्नुपर्छ भनेदेखि सुधारका विषयवस्तुहरूलाई सुधार गर्नु नै पर्छ, गर्नुपर्छ भने होइन, गर्नु नै पर्छ। यसका लागि चाहिँ हामीले सकारात्मक बहस गर्न आवश्यक छ। यति भनेर मैले हजुरहरूलाई मेरो यो अलिकति आजको मैले पहिले पनि उल्लेख गरेको थिएँ, आजको सन्दर्भ चाहिँ अलि यो विषयवस्तुलाई हामीले अलिक गम्भीरताका साथ नै ध्यान दिनुपर्ने हुन्छ। विगतका अभ्यासहरूलाई पनि हामीले राम्रैसँग ध्यान दिनुपर्ने हुन्छ भनेर मैले गहिरिएर यो विषयवस्तुहरूलाई यहाँ उल्लेख गरेँ। अब म हजुरहरू सबैलाई आफ्नो भनाइहरूका लागि प्रश्न अथवा भनाइ राख्न चाहनुहुनेहरूले हात उठाइदिन हुनका लागि अनुरोध गर्छु र अनि त्यसपछि आफ्ना कुराहरू केही लेख्नु छ भने त्यो मेसेजमा लेख्न सक्नुहुन्छ भनेर अनुरोध गर्छु। मैले मेसेजमा लेखेको हेर्नुभन्दा पहिले पहिलो चाहिँ मैले सुरेश पाण्डे सरले आफ्नो हात उठाउनु भएको छ, अनि सुरेश पाण्डे सरको भनाइ सुनेपछि अनि मेसेजमा लेखिएका कुराहरू र अनि अन्य छलफलमा जान्छौँ। मैले सुरेश पाण्डे सर हजुरलाई स्वागत गर्दै आफ्नो भनाइ राखिदिन। ओके,
सुनियो नि सर है। जुन सर त्यो सभाले पारित गरे पश्चात, यो बजेट चाहिँ सभाले पारित गरे पश्चात चाहिँ प्रमुख वा अध्यक्षले चाहिँ 7 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्ने कानुनी व्यवस्था रहेछ। अब यो चाहिँ त्यो दिनभित्र होइन, 7 दिनभित्र चाहिँ अध्यक्षले अथवा प्रमुखले चाहिँ यदि अख्तियारी चाहिँ प्रदान गर्न नसकेको अवस्थामा चाहिँ कस्तो होला सर? अब यो टकराव हुन्छ नि त कहिलेकाहीँ, यो द्वन्द्वले गर्दाखेरि यस्तो अवस्था सिर्जना गर्न सक्छ नि त होइन?
टकराव हुन्छ। सक्छन्।
अब हो यो विषयमा चाहिँ कसरी यो चाहिँ कस्तो होला सर त्यही विषय?
अब यसमा पनि सर, अब यो पनि जिम्मेवारीको कसीमा चाहिँ अथवा जवाफदेहीको कसीमा चाहिँ यो कमजोरी भयो है। यसले अख्तियारी प्रदान नगरेसम्म प्रक्रिया अगाडि बढेन नै। सभाले कार्यक्रम पास गरेको छ अनि सभाको प्रमुख अथवा कार्यपालिकाको प्रमुख, सभाको प्रमुख र कार्यपालिकाको प्रमुख एकै हो नि है। हो, त्यो कार्यपालिका प्रमुखले सभाको प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी चाहिँ एसाइन नगरेसम्म कारोबार चाहिँ अगाडि बढ्दैन। बजेट पास गरेको कुरा कार्यान्वयनको चरणमा अगाडि बढेन। त्यसकारण 7 दिनभित्र नै देऊ जब भनेर एकदमै भनिएको हो। 7 दिनभित्र नदिएपछि उसको जवाफदेहितामाथि प्रश्न चाहिँ गर्न मिल्यो, तर नदिइकन खर्च प्रक्रिया अथवा प्राप्ति प्रक्रिया अगाडि बढाउन चाहिँ मिलेन सर। यसरी बुझ्नुपर्छ है।
भनेपछि सर अब त्यो जवाफदेही र जिम्मेवारीको लागि चाहिँ अब तादात्म्यता मिलाउन चाहिँ के गर्नु पर्ला त सर? अब
त्यसलाई चाहिँ सर अब हामीसँग अब यो एकाउन्टेबिलिटी जवाफदेहिता सम्बन्धी अझै कानुन बनेको छैन। अहिले जति भएको कुरा चाहिँ जवाफदेहिता सम्बन्धी कानुनको कम्प्लायन्स, जवाफदेहिताको कम्प्लायन्स अथवा परिपालन कसरी हुन्छ भन्ने कुरा अझै चाहिँ त्यो व्यवस्थित भएको छैन। अहिले हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा अर्थमन्त्रीको जिम्मेवारी अनि अर्को मन्त्रीको जिम्मेवारी, कार्यालय प्रमुखको जिम्मेवारी यस्तो हुन्छ भनेर भनेको अवस्थामा पनि यसलाई चाहिँ आचरण जस्तो रूपमा मात्रै सीमित भएको छ है। अनि यसमा चाहिँ अब औचित्य हेर्ने निकायहरूले जवाफदेही बनाउन सकेको अवस्था बाहेक अरूले बाध्य बनाउन सक्ने चाहिँ अझै पनि देखिँदैन है सुरेश सर, त्यस्तो हुन्छ। तर फेरि आफूलाई जिम्मेवारी नपाइकन चाहिँ यो काम गर्न सकिँदैन। यसको उदाहरण मैले केवल यो मेयर र प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा मात्रै राखिनँ। हामीले विगतदेखि अहिलेसम्म हेरौँ न, माथिल्लो तहको सचिवले अथवा विभागीय प्रमुखले तल्लो तहलाई अख्तियारी नदिएर झन्डै झन्डै आर्थिक वर्षको अन्तिमसम्म होल्ड गरेर राखेको अवस्था छैन त। खासमा त त्यो दिनुपर्ने त साउनको 1 गते अथवा 1 गते अर्थ मन्त्रालय अर्कोलाई दिइसकेपछि साउनको एकदमै सुरुमा दिनुपर्ने हो नि। हो, त्यस्तो अवस्था त्यो चाहिँ जवाफदेहिता मापन गर्ने हाम्रो विस्तृत कार्यविधि जन्य कानुन न अथवा प्रक्रियागत कानुन नभएर हो है, यसो भनौँ, ठिक छ। ल, अब म यसपछि अरू प्रश्नहरूको लागि हात उठाउनुभन्दा अगाडि चाहिँ मैले यहाँ केही मेसेजमा आएको कुराहरू पहिला हेरौँ, अनि त्यसपछि अरू सर म्यामहरूले पनि आफ्नो भनाइ राख्नका लागि हजुरहरू सर अब हजुरको अहिले म विश्व अधिकारी सरलाई फाइनेन्सियल लिट्रेसीको बारेमा कुरा गर्न चाहन्छु भनेर भन्नुभएको छ। अहिले थोरै केही कुराहरू हजुरलाई भन्नलाई म एकछिनपछि अनुरोध पनि गर्छु है, विश्व सर तयार हुँदै गर्नु पर्ला। अनि मैले कृष्ण पाठक सरले के लेख्नु भएको छ भने समयमा बजेट तथा कार्यक्रम पेश गरे नगरेको र त्यसबाट पर्ने नकारात्मक प्रभावको कसैले जिम्मा लिनु पर्दैन, दायित्वको व्यवस्था छ कि छैन, कस्तो नीतिगत व्यवस्थाले निजहरूलाई जिम्मेवार कसरी बनाउन सकिएला। अब अहिलेको सुशासन ऐनले थोरै सरले भन्नुभएको कुरा एकदम ठिक हो, अहिले भर्खरै सुरेश पाण्डे सरले पनि भन्नुभएको विषय एकदमै यही हो। समयमा अरू जस्तो काम गर्ने मान्छेले समयमा काम नगरे बापत चाहिँ त्यसबाट भएको क्षतिको जिम्मेवारी लिनुपर्ने गरी त्यस्तो किसिमको अभ्यास जन्ने व्यवस्था अहिलेसम्म भएको छैन। तर अहिलेको सुशासन ऐन, हिजो आएको सुशासन ऐनले पनि र अहिले सुशासन ऐनको पछिल्लो संशोधनले र अनि अहिले आएको भ्रष्टाचार निवारण ऐनले चाहिँ यो समयमा काम नगरेको विषय पनि यो जिम्मेवारीको क्षेत्रभित्र पर्छ र जिम्मेवारी लिनुपर्छ, त्यो सजायको भागीदार पनि हुनुपर्छ भनेर व्यवस्था चाहिँ व्यवस्था गरेको छ। अब परिपालनको अवस्था चाहिँ अब यो सुधार हुँदै जाने र यसलाई चाहिँ परिपालन गराउने इन्फोर्समेन्ट मेकानिजम एक्टिभ भएको अवस्थामा यसले अगाडि लैजान्छ होला। अब यसमा चाहिँ मैले दायित्वको व्यवस्था छ भन्ने कुरालाई त्यति निवेदन गरेँ सर, अरू कसैले केही सम्झिनु भयो भने पछि कुराकानी गर्नुहुन्छ। अनि कस्तो नीतिगत व्यवस्थाले निजहरूलाई जिम्मेवार गराउन सकिन्छ भनेर भन्ने विषय चाहिँ अरू हजुरहरू लगायत सबैको विचारहरू ओपन गरौँ। यो विषयमा चाहिँ मैले भनेको विषय ठिक नहोला, तर पनि म एउटा मेरो एकदमै नितान्त व्यक्तिगत विचार राख्छु है। यो कस्तो नीतिगत व्यवस्थाले गर्ला भन्ने कुरा चाहिँ नीतिगत होइन रहेछ, आचरणगत व्यवस्थाले रहेछ। गलत आचरण गर्ने प्रबन्ध नियन्त्रित हुने र असल आचरण प्रस्तुत गर्नेहरू चाहिँ प्रोत्साहित हुने नीति स्थापित गरेर त्यस्तोलाई चाहिँ सेलिब्रेट गर्ने व्यवस्था भयो भने हुने रहेछ। तर असल गर्नेहरू सेलिब्रेट नहुने हुँदाखेरि खुम्चिएको अवस्था रहेछ भन्ने जस्तो लाग्छ। कानुनको, मूलभूत कानुनको त्यत्रो धेरै अभाव हो जस्तो त लाग्दैन। यो चाहिँ मेरो व्यक्तिगत विचार हो है, मैले यसलाई थोरै आफ्नो तर्फबाट गरेँ, अरू सर म्यामहरूको त्यो पछि विचारहरूको लागि म अनुरोध गर्छु। अब कृष्ण सुवेदी सरले के लेख्नु भएको छ भने आर्थिक प्रमुख प्रशासकीय अधिकृतले पाएपछि आर्थिक अख्तियारी प्रमुख प्रशासकीय अधिकृतले पाएपछि पनि फाइल टिप्पणी सदरको लागि मेयरकोमा लानु र रिस्क मिनिमाइज हुन्छ कि नै, लगेपछि रिस्क मिनिमाइज हुन्छ कि हुँदैन, अख्तियारी दिएपछि मेयरकोमा फाइल पेश गर्नु रङ भए भनेर अडिटले लेख्नुभयो, के गर्ने सर भनेर भन्नुभयो। यो कुरा त मैले कृष्ण सर अडिटले लेखेको कुरा त ठिक हो, अडिटले लेखेको कुरा किन ठिक हो भने अख्तियारी प्रदान गरेपछि कार्यान्वयनको लागि त्यो कार्यान्वयन के कसरी हुन्छ भन्ने कार्यान्वयनसँग सम्बन्धित बुँदाहरू आर्थिक कार्यविधि कानुनमा, खरिद कानुनमा अनि अन्य विषय क्षेत्रगत ऐन नियम र कार्यविधिमा हुन्छ, विषय क्षेत्रगत रूपमा। त्यसमा त्यो यस्तो काम यो तहले सम्पादन गर्नुपर्छ भनेर भनिएको अवस्थामा त्यही तहले सम्पादन गर्नुपर्छ। अनि अलमोस्ट कामहरू प्रमुख प्रशासकीय अधिकृतकै तहबाट टुङ्गिन्छ र कतिपय निर्णयहरू चाहिँ एक तह माथि जानुपर्छ भनेको खर्च प्राप्ति र खर्चका प्रक्रियाहरू चाहिँ अलमोस्ट सबै प्रमुख प्रशासकीय अधिकृतकै तहबाट निर्णय टुङ्गिन्छ र केही कामहरू माथि जान्छन्। के काम माथि जान्छन् भने एक तह माथि जानुपर्ने भनेर डिफाइन गरेको काम र अनि आफ्नो अधिकार क्षेत्र तहगत रूपमा अधिकार नभएको कामहरूका लागि माथिल्लो तहमा जानुपर्छ। कार्यक्रम स्वीकृतिसँग सम्बन्धित विषयहरू माथिल्लो तहमा जानुपर्छ। त्यो माथिल्लो तहमा त्योभन्दा बाहेक अरू पनि माथिल्लो तहमा गयो भनेदेखि त्यो जानकारीका लागि त ठिकै होला, तर नपाएको अधिकार अर्कोले प्रयोग पनि गर्नु हुँदैन। अनि पालिकामा चाहिँ जानकारीहरू हरेक विषयहरू चाहिँ जानकारीका लागि राख्ने अभ्यास पारदर्शिताको अभ्यास हो र यो काम गरिएको छ, यस्तो गरिएको छ भन्ने चाहिँ त्यो चाहिँ अनुगमन हो, समीक्षा हो, पारदर्शिता हो। त्यो प्रक्रियाको सीमासम्म मात्र रहन्छ। अब निर्णय नगर्नुपर्ने निकायले निर्णय गर्यो भने पनि त्यो चाहिँ नगर्नुपर्ने पदाधिकारीले निर्णय गर्यो भने पनि त्यो पनि नियमसङ्गत होइन, नियमित होइन, यसरी बुझ्नुपर्छ। यदि यो सीमामा अडिटमा चाहिँ सुझाव गर्नुभएको हो भनेदेखि त्यो सुझाव गरेको विषयलाई एकदमै सकारात्मकताका साथ लिनुपर्छ। मैले त्यो कुरा यहाँ निवेदन गरेँ। अरू केही यसमा थप आवश्यक पऱ्यो भने पछि हजुरले लेख्न सक्नुहुन्छ अथवा हात उठाउन सक्नुहुन्छ है। यति मैले भने। अब कृष्ण पाठक सरले बजेट एकाउन्टेबिलिटी ल बनाउनु पर्ला कि सर? एकदमै हो सर। अहिले यो चाहिँ बजेट एकाउन्टेबिलिटी ल लाई सबभन्दा पहिला चाहिँ एकाउन्टेबिलिटी ल, अनि एकाउन्टेबिलिटी लभित्र बजेट एकाउन्टेबिलिटी ल, बजेट एकाउन्टेबिलिटी लभित्र चाहिँ budget formulation accountability law, budget implementation accountability law र अनि बजेटको चाहिँ रिभ्यू एन्ड अब यसलाई ओभरसाइटिङ एकाउन्टेबिलिटी भनेको यसरी पार्ट पार्ट हुँदै जान्छ। सरले भनेको कुरा एकदमै सही हो। अहिले हामीले वित्तीय कार्य, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेर वित्तीय उत्तरदायित्वका केही मूलभूत नीतिगत मार्गदर्शक प्रावधानहरू चाहिँ समेटिएको छ, तर विस्तृतीकरण आवश्यक छ। यो कुरा हजुरले भनेको कुरा एकदमै सही हो। अनि योजना गरिएका कार्यक्रम सरले नै फेरि लेख्नु भएको रहेछ, योजना गरिएका कार्यक्रम र बजेट कार्यान्वयन नगर्नेहरूको दायित्व के होला, के हुनुपर्छ भने अब यसमा चाहिँ दुईवटा विषय छ। योजना कार्यक्रम र बजेट कार्यान्वयन नगर्ने भनेको बजेट चाहिँ केवल नाम र पैसा आउँदैमा त्यो बजेट हुँदैन, कार्यान्वयन योग्य हुँदैन। कार्यान्वयन योग्य हुनका लागि चाहिँ त्यसको लागि आधार विषयहरू हुनुपर्छ। आधार विषय भनेको त्यो के काम गर्न खोजिएको, त्यसको लक्ष्य के हो, अनि त्यसको लागि चाहिँ त्यो कार्यक्रम कार्यान्वयन हुने पूर्व शर्तहरू पुरा भएको नभएको, पूर्व शर्तहरू चाहिँ निर्माण गरिएको नगरिएको भन्ने विषयले बजेट कार्यक्रम कार्यान्वयन हुन्छ। तर यसरी सबै पूर्व भनेको आधारभूत कुराहरू भएकोलाई चाहिँ कार्यान्वयन नगर्नेहरूलाई पनि अहिले चाहिँ अहिलेको यो के अरे सुशासन ऐन र भ्रष्टाचार निवारण ऐनमा भएको पछिल्लो प्रावधानले चाहिँ समेटेको छ। र अब समस्या कहाँनिर छ भने योजना तर्जुमा नै यो केवल नाम र पैसा मात्रैलाई योजना हो भन्ने अहिले झन् पछिल्लो चरणको बुझाइ अहिलेको वर्ष हामीले हेर्दै गयौँ भनेदेखि त जस्तो अब झन्डै झन्डै 7वटा प्रदेश सबै पालिकाहरूमा एकै किसिमका विवादहरू भएका देखिन्छन्। हाम्रो सहभागितामूलक योजना अभ्यासहरूमा कहीँ कतै हामीले अझै योजना तर्जुमामै पो सुधार गर्नुपर्छ कि, र फेरि हामी चाहिँ रिब्याक टु पार्टिसिपेटरी प्लानिङ प्रोसेसको लागि इन्फोर्स पो गर्नुपर्छ कि भन्ने जस्तो देखिन्छ। सरको यो प्रश्न पनि एकदमै ठिक छ। मैले यति निवेदन गरेँ। अब मैले सर म्यामहरूलाई हात उठाउनका लागि अनुरोध गरेँ, केही छ भनेदेखि मैले कृष्ण पाठक सर हजुरको हात उठेको देखेँ, हजुरकै भनाइ केही राखौँ अनि त्यसपछि।
सर, मेरो यो पछिल्लो सर, thank you sir, एकदम गहन महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेछौँ, ज्ञानवर्धक छ। सर, यो मेरो पछिल्लो प्रश्नको सन्दर्भमा चाहिँ अहिले हामीले बजेट पेस नगर्ने कुरा गऱ्यौँ। मेरो चाहिँ अहिले एउटा जिज्ञासा चाहिँ मनमा लागेको कुरा चाहिँ के भने हामीले बजेट पेस गऱ्यौँ, बजेट एप्रुभ भयो संसदबाट, चाहे सङ्घीय होस् चाहे कुनै तहको भयो। हामीले बजेट गर्ने बेला रस्साकसी गर्छौँ, यति पैसा चाहिन्छ भन्छौँ, यति बजेट गर्छौँ, अनि खर्च गर्ने बेला 60% पनि हामी खर्च गर्दैनौँ, गर्न सक्दैनौँ। म कुनै मान्छेले मैले चाहिँ 100% चाहिन्छ भनेर अर्थ मन्त्रालयसँग कोसँग माछापछि गरेर चाहिँ मैले 100 रुपियाँ बजेट राख्छु, म 60 रुपियाँ फेरि end of the fiscal year चाहिँ म 60 रुपियाँ पनि खर्च गर्दिनँ। मैले राख्न जति राखेँ नि हुने भयो। त्यसो भए मैले खर्च त्यो मैले 100% खर्च गरे पनि, 60% खर्च गरे पनि, 50% खर्च गरे पनि मेरो एकाउन्टेबिलिटी केही नहुने भयो भनेदेखि त्यो बजेट मैले त्यत्रो गरेर संसदले पास गर्ने, जनप्रतिनिधिले पास गर्नेको के अर्थ रह्यो? नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो अब देशको अर्थमन्त्रीले यहाँ अब विभिन्न तहमा आफ्नो आफ्नो विभागीय जिम्मेवार व्यक्तिले चाहिँ संसदमा प्रस्तुत गर्नुहुन्छ बजेट। अनि आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दाखेरि चाहिँ गत वर्षको बजेटमा के प्रस्तुत गरिएको थियो, के काम भयो, के भएन, त्यो 60% अथवा 70% मात्रै किन भयो, किन भएन, यसमा हाम्रो यो सिस्टममा र जवाबदेहिता बोकेको मान्छेहरूको जवाबदेहिता के हो भनेर त्यो रिभ्यू प्रस्तुत गरिँदैन। सामान्यतया आर्थिक सर्वेक्षण प्रस्तुत गरिन्छ, त्यो एउटा म्याक्रो लेभलको कुरा हुन्छ। तर जसरी बजेट प्रस्तुत गरिन्छ, यो गर्छु, 3 घन्टा बजेट भाषण गर्छौँ हामी, त्यस्तै किसिमको त्यो रिभ्यू आउँदैन सर। त्यो रिभ्यू नआए त आम मान्छेले चाहिँ हरेक अपकमिङ वर्षको अर्थमन्त्रीले चाहिँ भनेको बजेटमा चाहिँ चासो हुँदो रहेछ। गत वर्ष भएको हु केयर्स, अब भोलि ओएजीको रिपोर्ट आएपछि, कसको रिपोर्ट आएपछि मात्रै ए अँ कम भएछ भनेर थाहा होला, त्यतिखेर चाहिँ मान्छेको चासो हुँदैन सर। हो यो पद्धतिलाई, यो यसको पनि एकाउन्टेबिलिटीलाई कसरी चाहिँ स्थापित गर्ने होला सर यो बजेट प्रोसेसमा?
सर हजुरले एकदमै सान्दर्भिक कुरा गर्नुभयो। हामीले यो पिएफएमसँग सम्बन्धित भएर हेर्दाखेरि गम्भीर बन्न जरुरी छ, जरुरी भइसक्यो, निकै नै गम्भीर बन्न जरुरी भयो। अनि अब साह्रो हामीले निर्णय भएको कुरा कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन हुनु नै पर्छ। अब अहिलेकोमा मैले मूलभूत कानुनले चाहिँ यो के अरे सुशासन ऐन र भ्रष्टाचार निवारण ऐनको पछिल्लो प्रावधानको कुरा पनि गरेँ है सर। त्यसले चाहिँ निकै स्ट्रङली इन्फोर्स गरेको छ। अब रह्यो विषय बजेट कार्यान्वयनको जवाफदेहिता सम्बन्धी कानुन अथवा त्यो पालन, त्यसको जिम्मेवारी हो, यो पनि हामीसँग त्यसको विस्तृत कार्यविधि जान्ने कानुन पनि आवश्यक छ, इन्फोर्स गर्नुपर्छ। र साथमा बजेट तर्जुमा सम्बन्धी पनि त्यसै इन्फोर्स गर्नुपर्छ। दुइटै विषयलाई चाहिँ हामीले सँगै इन्फोर्स गर्नुपर्छ। हाम्रो बजेट कार्यान्वयन चाहिँ समयमा नहुनेका तीनवटा मूलभूत फ्याक्टरहरू छन्। तीनवटा मूलभूत फ्याक्टर त्यो के के हो भने सबभन्दा पहिलो कुरा चाहिँ तर्जुमा गर्दाखेरि हाम्रो चाहिँ होमवर्क अथवा प्रिपेरेसन सफिसियन्टली नभएको, अब त पूर्व तयारीका कामहरू कम्प्लिट नभएको कारणले पछिल्लो चरणमा कार्यान्वयनमा नगएको अवस्था छ। त्यसकारण जवाफदेहिता त्यहाँनिर पनि आवश्यक पर्यो। अनि दोस्रोमा चाहिँ बजेट प्रस्तुत भइसकेपछि बजेट तर्जुमा गर्ने र सरी बजेट प्रस्तुत गर्ने र अथवा तर्जुमाको क्रममा संलग्न हुने र कार्यान्वयनको क्रममा संलग्न हुने पदाधिकारी अथवा संयन्त्रमा आउने परिवर्तनको कारणले एउटाले गरेको काम अर्कोले ओन नगर्ने विषय दोस्रो समस्याको विषय छ। यसलाई पनि हामीले जवाफदेहिताको कानुन मार्फत यसलाई निकै नै टाइट गर्न भनेको सुधार्न आवश्यक छ। अनि तेस्रो विषय भयो कार्यान्वयनकै चरणमा रहेकोमा पनि त्यो कार्यान्वयनका लागि समयमा प्रक्रियागत व्यवस्थापन गर्ने नगराउने र अनि प्रक्रियागत व्यवस्थापन मार्फत समयमा काम नगराउने जिम्मेवारी, यो तिनवटा क्रमशः एकले दुईलाई, दुईले तिनलाई प्रभाव पारेको छ। कहिलेकाहीँ एक ठिक हुँदाखेरि पनि दुईले प्रभाव गरेर तिनमा पुग्न दिएको छैन, कहिलेकाहीँ एक र दुई ठिक हुँदाखेरि पनि तिनले प्रभाव पारेको छ। यो अवस्था छ। सरको भनाइ एकदमै सही पनि छ र सुधार गर्ने मार्ग पनि लगभग रोडम्याप पनि क्लियर छ, तर त्यो क्लियरिटीमा चाहिँ एउटा टिम स्पिरिट र लिडरसिप कमिटमेन्ट आवश्यक छ सर। मैले यति अहिलेलाई यति भने र यसको सन्दर्भमा चाहिँ सम्बन्ध हेर्ने विषयमा मैले यो 85औँ श्रृङ्खलामा चाहिँ बजेट, खर्च र नतिजाको सम्बन्धको बारेमा एउटा म्याट्रिक्स सहित प्रस्तुत गरेको थिएँ। त्यसमा चाहिँ जस्तो इन्टरनेसनल अभ्यासदेखि लिएर नेपालको अहिलेको अभ्यास अनि सुधारात्मक हिसाबले लिङ्किङ कसरी गर्ने अनि बजेट प्रस्तुत गर्दा नै त्यसको सम्बन्धलाई कसरी हरेक एक्टिभिटीलाई कसरी सम्बन्धित गराउने अनि एमटिएफसँग कसरी सम्बन्धित गराउने, पास्ट एचिभमेन्टहरूलाई चाहिँ कसरी अहिले वर्तमानमा लिङ्क गराउने भन्ने सन्दर्भमा हामीले 85औँ श्रृङ्खलामा एउटा म्याट्रिक्स सहितको केही छलफल पनि गरेका छौँ। सुधारका लागि यी दुईवटा विषयहरू आधार दस्तावेज बन्छन् कृष्ण सर। हामीले यो दुईवटा आधार दस्तावेजको माध्यमबाट गभर्नेन्स सिस्टममा काम गर्न सक्छौँ। मैले अहिले त्यति मात्रै भने, हजुरको भनाइ एकदमै ठिक छ। कार्यान्वयन दायित्व। अब श्यामोदय ठाकुरले के लेख्नु भएको रहेछ भने कन्ट्र्याक्ट बिल र युजर कमिटीको बिल र एमबी आदिमा प्रमुख प्रशासकीय अधिकृतले हस्ताक्षर नगरी टिप्पणी मात्र भुक्तानी आदेशमा तोक गर्ने, गोसा र भौचरा अख्तियारी दिएर अरूलाई दिएको कार्यलाई यसलाई कसरी लिने होला सर? मैले यो अगाडि नै चाहिँ यो सही अर्कोलाई अधिकार प्रत्यायोजनको यो सीमासम्म प्रत्यायोजन गरेको विषय हुन्छ भनेर मैले यसलाई चाहिँ खरिद तथा आर्थिक निर्णयसँग सम्बन्धित सवालहरू भन्नेमा अलिकति विस्तृतीकरण पनि गरेको छु। अब हस्ताक्षर गरी अख्तियारी अरूलाई दिएर कार्य हुँदाखेरि अख्तियारी दिएको विषय अख्तियारी दिँदाखेरि नै शर्त तोक्नुपर्छ। त्यो शर्त तोकेको शर्त पालन नभएको वा भएको अवस्था एउटा रहन्छ र तोकेको शर्त पालन नभएकोलाई सम्बन्धित अख्तियार अधिकार दिएको अख्तियारी दिएको पदाधिकारी नै जिम्मेवार हुन्छ। र अनि त्योभन्दा बाहेक चाहिँ आफूले अब बिल चाहिँ सही गर्ने, अरू टिप्पणी मात्रै सही गर्ने, तोक आदेश दिने अनि अर्कोलाई दिने गर्दाखेरि चाहिँ यो जिम्मेवारी चाहिँ कार्यालय प्रमुखकै रह्यो है। अख्तियारी अधिकार प्रत्यायन गर्नेको साथमा अधिकार प्रत्यायन गरेकोले गरेको कामको जिम्मेवारी चाहिँ कार्यालय प्रमुखकै रह्यो है। दुइटैको यसमा चाहिँ कार्यालय प्रमुखको जिम्मेवारीबाट बाहिर गएन, यो कुरा बुझ्नुपर्छ। अनि कति प्रतिशतसम्म घाटा बजेट बनाउन सकिन्छ सर? यो चाहिँ कति प्रतिशतसम्म घाटा बजेट बनाउन सकिन्छ भन्ने नेपालको अब त्यो आर्थिक कार्यविधि कानुनले तोकेको सीमाभित्र रहन्छ। अहिले कति प्रतिशतसम्म घाटा बजेट बनाउन सक्छ भनेर प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको सिफारिसको सीमामा बसेर गर्नुपर्ने हुन्छ। अब त्यो उसले चाहिँ त्यो वर्षका लागि जे जति तोकेको छ त्यसको सीमामा राखेर गर्नुपर्छ। अब अहिले सामान्यतया 5% भन्दा कमको सीमामा घाटा बजेट बनाउन सकिन्छ भनेर तोकेको अवस्था छ। त्यो प्रतिशत चाहिँ हरेक वर्ष अनुसार घटी बढी भइरहेको हुन्छ। अनि महेश घिमिरे सरले के लेख्नु भएको छ भने नागरिकको तर्फबाट खुल्ला बजेट मार्फत पालिकाहरूलाई समय बजेट ल्याउन दबाव सिर्जना गर्न र नैतिकता र अनुशासनको खाडललाई न्यूनीकरणका लागि संस्थागत आचरण लगायत अन्य उपकरण मार्फत जिम्मेवारी र जवाफदेहितामा सुधार गर्दै जानुपर्ने हुन्छ। करेक्ट सर, यसलाई मैले यतिमा मात्रै एकदमै सही कुरा भन्नुभयो, त्यतिमा मात्रै सीमित गरेँ। अनि धन्यवाद सरलाई, महेश सरलाई। अनि श्याम सरले अर्को लेख्नु भएको छ, सङ्घ सरकार, प्रदेश सरकार र अन्य निकायबाट बीचबीचमा स्थानीय तहलाई अनुदान प्राप्त भयो भने त्यसलाई कानुन मैत्री कसरी कार्यान्वयन गर्ने व्यवस्था छ सर? यो चाहिँ बीचबीचमा अनुदान दिने चाहिँ कानुन मैत्री छैन, मैत्री कानुन छैन। यो कुरामा हामीले अघि मैले भने जस्तै गरी अनुदान दिने व्यवस्था पनि पहिलो प्रक्रियामा नै हुनुपर्छ। पहिलो प्रक्रियामा नै, पहिलो प्रक्रियामा भनेपछि बजेट आउँदा, त्यही भएर त माथिल्लो तहको सरकारको बजेट पहिला, तल्लो तहको सरकारको बजेट क्रमशः पछि भएको हो। अनि त्यो चाहिँ त्यो माथिल्लो तहको सरकारबाट प्राप्त भएको बजेट तल्लो तहको सरकारको बजेट प्रणालीभित्र पस्नुपर्छ, बजेट प्रणालीभित्र पस्नुपर्छ, किनभने त्यो चाहिँ कोषमा, सञ्चित कोषमा जाने हो। त्यसैले यो कानुन मैत्री चाहिँ भएन। र अनि बिचबिचमा थपिँदै अख्तियारी थपिँदै जाने अवस्था, नियमित कामका लागि पूरक बजेट रूपमा अथवा थप स्रोतहरू एकचोटि सुरु क्रियाकलापै डिफाइन भएको छ, त्यो सुरु डिफाइन भएको क्रियाकलापलाई नै थप बजेट भयो भने त्यसैमा राखिन्छ र अनि त्यसलाई चाहिँ संशोधित बजेटको माध्यमबाट बजेटको आकारमा अनुमोदन गर्दै लैजान सकिन्छ। तर नयाँ क्रियाकलापको रूपमा इन्ट्री चाहिँ बिचमा हुन नै सक्दैन। यदि हुनु पर्यो भनेदेखि त्यो चाहिँ गलत नै हो, गलत हुन्छ। मैले अघि जसरी सभाले पास नगरिकन स्थानीय तहको खर्च गर्न सकिँदैन भनेर भनियो, त्यस्तै गरी एक तहको अनुदान अर्को तहमा बिचबिचमा गएर थप्दै थप्दै बिचबिचमा थप्ने भन्ने कानुन चाहिँ हुँदैन। अब यो पनि अब यसलाई बिस्तारै सचेतीकरणकै हिसाबले र सबलीकरणकै हिसाबले यहाँनिर ध्यान दिनुपर्छ। अनि अब विजयानन्द सरले के लेख्नु भएको छ भने लोकल लेभलमा पार्टनरसिप प्रोग्रामको बजेट कसरी राख्ने, फरेन एडको प्रोग्राम राख्न के के गर्ने। पार्टनरसिप प्रोग्रामको बजेट राख्नलाई सकिन्छ सर। त्यसमा चाहिँ के हुन्छ भने सञ्चित कोषमा आउने गरी अथवा नआउने गरी पार्टनरसिप प्रोग्राम राख्न सकिन्छ। जस्तो गैर सरकारी संस्था अनि नागरिक साझेदारी यस्तो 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 निकायहरूसँग छ भनेदेखि पहिले नै बजेट तर्जुमाकै क्रममा चाहिँ स्रोत बेहोर्ने कुल लक्ष्य यति, स्रोत बेहोर्ने क्षेत्र यति, यसको लागि यो क्षेत्रबाट यसरी यसरी हुन्छ, यति स्रोत अनुसारको चाहिँ कार्यान्वयन गर्ने लिड गर्ने निकाय यो हो, अनि यसको लागि स्रोत जुटाउने निकाय यो हो। यदि त्यो स्रोत चाहिँ पालिका तहमा आउँछ भने पालिका तहले त्यसलाई आम्दानीको रूपमा मान्नुपर्छ, पार्टनरिङको रूपमा खर्च हुन्छ भने कुन कुन खर्च कसले कसले गर्छ भनेर हामीले एमओयु गरेर अन्डरस्ट्यान्डिङबाट गर्न सक्छौँ। फरेन एडको हकमा चाहिँ स्थानीय तहमा सिधै फरेन एड सिधै स्थानीय तहमा पुग्दैन, यो कुरा प्रष्ट हुनुपर्छ। जस्तो अब हिजो मात्रै म कुनै एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रममा चाहिँ फरेन एड थियो, तर त्यो फरेन एड चाहिँ सम्झौताको प्रक्रिया अन्तर्गत थिएन। त्यसकारण सम्झौताको प्रक्रिया अन्तर्गत नभएको फरेन एडलाई प्रणालीगत रूपमा चिन्न नै हुँदैन। त्यसकारण फरेन एडहरू चाहिँ सबै सशर्त अनुदानको रूपमा आउँछ है, यति कुरा बुझ्नुपर्छ। यदि फरेन एडको रूपमा सिधै नै फरेन एड चाहिँ स्थानीय तहसम्म सिधै जाइन, त्यो सशर्त अनुदानको रूपमा आउँछ। यति कुरा चाहिँ अहिलेको संविधानले पनि त्यही भन्छ, किनभने फरेन एड चाहिँ सङ्घीय सरकार मार्फत मात्रै हुन्छ, यति कुरा हामीले थाहा पाउनुपर्छ। अनि फरेन एडको प्रोग्राम राख्नका लागि सशर्तको प्रक्रियाबाट अगाडि जानुपर्छ। मैले यति कुरा राखेँ विजयानन्द सरकोमा। अनि त्यस्तै गरी लोकल लेभलको पार्टनरसिप सबै कुराहरू सायद मैले यहाँसम्म राखिसकेँ होला। अब सुरेश पाण्डे सर हजुरको भनाइ सुनेर अनि हामी कार्यक्रम अन्त्य गर्छौँ। अरू कसैको केही छ, कसैको केही छ भनेदेखि हजुरले क्विकली लेखिदिन अथवा ह्यान्ड राइज गरिदिन सक्नुहुन्छ। मैले सुरेश पाण्डे सरलाई फेरि अनुरोध गरेँ।
सर, त्यो अहिलेको चाहिँ प्रवृत्ति अनुसार चाहिँ जस्तो सङ्घीय अनुदानमा चाहिँ प्रदेश र स्थानीय तहले आफ्नो बजेट निर्माण गर्नुपर्ने अवस्था छ नि त। अब जस्तो दैलेखकै कुरा गरौँ, दैलेखमा यदि चाहिँ भोलि मिथेन ग्यास उत्पादन भएर बिक्री वितरण भयो भने चाहिँ जस्तो स्थानीय तहले पनि सङ्घीय चाहिँ सरकारलाई चाहिँ एउटा नजिर स्थापित हुन सक्छ नि त, त्यो योगदान गर्यो भन्ने। अब यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? मेरो चाहिँ त्यो चाहिँ भोलि त एउटा यो
यस्तोमा चाहिँ भनेको मतलब पछि तल्लो तहको सरकारले माथिल्लो तहको सरकारलाई योगदान दियो भन्ने हिसाबले हो एउटा।
हो, हजुर हजुर हजुर, त्यो एउटा नजिर स्थापित गर्न सकिन्छ नि त राम्रो।
अनि त्यस्तै गरी अर्को पनि यसले हजुरले उठाउनु भएको प्रश्न यस्तो पनि हुनसक्छ, मैले यो सरको प्रश्नलाई क्लियरिफाई गर्नका लागि। अर्को चाहिँ हामीले पहिला एउटा बजेट कार्यक्रम आकलन गऱ्यौँ, तर अब बिचमा हामीले अरू पनि थप बजेट कार्यक्रमहरू चाहिँ उपयोगी हुने बजेट कार्यक्रम आकलन गर्न खोज्यौँ, त्यस्तो अवस्था पनि यो दुईटा कुरालाई इन्डिकेट गर्न खोज्नु भएको हो प्रश्न।
हो, त्यो पनि हो। अर्को भनेको जुन सङ्घ र चाहिँ साझा अधिकारको विषय छ नि, जस्तो अब सङ्घले उत्खनन गर्ने भन्छ, खनिज उत्खननको अधिकार राखेको छ, तर फेरि तीन तहको साझा अधिकारमा खनिज र त्यो खनिज मात्रै भनेर अथवा चाहिँ खानी र खनिज मात्रै भनेर राखेको छ। भोलि यसको चाहिँ द्वन्द्व नआउला भन्न सकिँदैन नि त। जस्तो खानी र खनिज भनेर राखेको अवस्था छ, उत्खनन भनेको चाहिँ हजुर।
ल ठिक छ, अब ठिक छ सुरेश सर, अहिले हजुरले भनेको प्रश्न एकदम करेक्ट भयो हगि, अनि तपाईँले भनेको सबै प्रश्न पनि ठिक छ। यो सबै विषय अब कानुनले मिल्छ, पहिला मैले अब यहाँ चाहिँ नमिल्ने भन्ने भनिनँ, मिल्छ। अब तर यसका लागि केही तरिकाहरू छन्। तरिकाहरू पहिलो कुरा चाहिँ हजुरले तिनवटा प्रश्न गर्नुभएको रहेछ, एउटै प्रश्नभित्र यसको इसेन्स चाहिँ तिनवटा रहेछ। पहिलो विषय के भन्नुभएको रहेछ भने अब आर्थिक वर्षको एकचोटि हामीले बजेट कार्यक्रम प्रस्तुत गऱ्यौँ र अब हामीले थप बजेट थप क्रियाकलापहरू गर्नका लागि हामीले सम्भावना देख्यौँ।
देख्यौँ र त्यसलाई एड गर्नु पर्यो। त्यस्तो अवस्थामा चाहिँ हामीले संशोधित कार्यक्रम बनाउन सक्छौँ। हामीले चाहिँ सभाबाट हामीले बजेट संशोधन, कार्यक्रम संशोधन त हामीले गर्न सक्छौँ नि है। त्यसकारण सभाको त्यो राइट कायम रहन्छ, त्यो माध्यमबाट जान सकिन्छ प्रश्नको एउटा प्रश्नको पाटोमा। दोस्रो प्रश्नको पाटोमा स्रोतको कुरा गर्नुभएको रहेछ, स्रोत सङ्कलनको प्राप्तिको कुरा गर्नुभएको रहेछ। प्राप्तिको कुरा गर्दाखेरि प्राप्तिका लागि हामीले अधिकारको साझा सूची र एकल सूची भन्ने छ। अनि साझा सूचीमा परेका विषयहरूका लागि एकल कर प्रशासन अथवा साझेदारी भनेको मतलब राजस्व बाँडफाँडको मोडेलबाट हामीले काम गर्न सक्छौँ है, त्यसको विषय हुन्छ। त्यसका लागि चाहिँ अब विषय क्षेत्र अनुसार अब त्यसमा चाहिँ विवाद आउने अवस्था भयो भनेदेखि त्यो विवाद पनि निरूपण गर्ने प्रावधान छ क्या, मेकानिजम पनि छ। त्यो निरूपण चाहिँ कसले गर्छ भने राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले त्यस्तो सन्दर्भमा एउटा चाहिँ तहगत सरकारहरूको बिचमा रहेको विषयलाई यो यसरी गर्नुपर्छ भनेर फर्मुला हुन्छ। अनि त्यसपछि मार्ग जस्तो अहिले सशर्त अनुदान नै कसरी दिने भन्ने कुराको सशर्त अनुदान दिने 5वटा तरिका सिफारिस गरेको छ क्या है। 5 किसिमको सशर्त अनुदानभित्र पनि सशर्त अनुदान प्रदान गर्ने तौर तरिकामध्ये 5 किसिमको हुन्छ। अनि तल्लो तहको सरकार चाहिँ सबल हुनका लागि भनेको कन्डिसनल ग्रान्ट्सहरू चाहिँ योजना स्पेसिफिक नगरिकन क्षेत्र तोकेर दिने शर्तहरू मार्फत काम गरियो भने सबभन्दा तल्लो तहको सरकार बलियो हुन्छ, सेवा बलियो हुन्छ भनेर सिफारिस गरेको छ। अब जस्तो गएको वर्ष मध्य प्रदेशले त्यो पहिलोचोटि अभ्यास गर्न खोजेको थियो, भलै त्यो पनि कार्यान्वयनमा रूपान्तरणमा जान सकेन भनेको गर्नका लागि। त्यसकारण हजुरले भनेकोमा स्रोत परिचालनमा हामीले तिनैवटा तहको सरकारहरू जुन क्षेत्रमा हुन्छ साझा सूचीमा द्वन्द्व नआउने गरी, अब द्वन्द्व त सुरु सुरुमा कानुन र कार्यविधि नबनेको अवस्थामा, बुझाइ अलि नमिलेको अवस्थामा केही द्वन्द्व जस्तो हुन सक्छ, तर त्यसको द्वन्द्व निरूपण गर्ने तौर तरिका पनि सहजै छ। मैले दोस्रो हजुरले गर्नुभएको उठान गर्नुभएको प्रश्न यो रहेछ। अनि अर्को तेस्रो प्रश्न चाहिँ के रहेछ भने एउटा तहले काम सिर्जना गर्यो अनि बेनिफिट चाहिँ अर्को तहलाई चाहिँ त्यो काममा योगदान दिने, अनि काम पनि तहगत सरकारहरूको बिचमा पनि पार्टनरिङ गर्ने, पार्टनरिङ गरेर सँगै जाने भन्ने इसेन्स देखिँदो रहेछ हजुरले उठान गरेको। यो पनि सम्भव छ र यो सम्भव भएको मध्ये केही केही अभ्यास त छ, तर म्यासिभली कोअपरेटिभ मोडेलको हाम्रो कार्यविधिजन्य कानुनहरू नबनेको अवस्था चाहिँ हो। सरको अहिलेको प्रश्नबाट के भने रुटेड लेभलमा पनि यो कोअपरेटिभ मोडेल अथवा सहकारी संविधानमा तिनवटा विषय भनेको छ क्या। सहकारिता, हाम्रो कार्यान्वयन गर्ने मोडेल सहकारितामा आधारित हुनुपर्छ। एका दुईमा हामीले अख्तियारी दिएर एउटा काम अर्काले जिम्मेवारी लिएर त गरियो, तर सँगै नै मिलेर काम गर्ने गरी चाहिँ हाम्रा अभ्यासहरू अझै अलिकति अगाडि आएका छैनन्। यस्तो असल अभ्यासले यो तिनटै कुरा अगाडि जान सक्छ। तर एब्सोल्युटली के चाहिँ नठानौँ भने नि हजुर, हामी सबैजनाले के नठानौँ भने अहिलेको प्रावधानले यो चाहिँ रोक्छ भन्ने नठानौँ। के चाहिँ रोक्छ भने समयमा बजेट कार्यक्रम प्रस्तुत हुनका लागि सहभागितामूलक अभ्यास नगरिएको, सरी बजेट कार्यक्रम नै प्रस्तुत नभएको अथवा स्वीकृतै नभएकोलाई कार्यान्वयनमा जाएन, यो कुरा हामीले बुझ्नुपर्छ। अनि कार्यविधिजन्य आर्थिक तथा अन्य प्रशासनिक कार्यविधिजन्य कानुनमा नभएको प्रक्रिया अनुसार काम गर्न चाहिँ सकिँदैन। तर हामीले नयाँ एक्सप्लोर गर्नुपर्ने यस्ता कामहरूलाई व्यवस्थित गर्नका लागि प्रणालीगत रूपमा चाहिँ अहिले मैले भने स्रोत सङ्कलनका लागि पनि आधार छ, साझेदारीका लागि पनि आधार छ र अनि सहकार्यका लागि पनि, सहकारिताका लागि पनि, सहकार्य पनि भइन मैले, सहकारिताका लागि पनि आधार छ। तर यो तिनटै आधार चाहिँ हामीले अलिक परिपक्व अभ्यास नगरेको कारणले हामी बिचमा अलिक कन्फ्युजन रहन्छ। सुरेश सर, मैले तपाईँले भनेको इसेन्स अनुसारको एन्सर गर्न सकेँ कि अथवा कन्फ्युजनै रह्यो? मैले एकचोटि दोहोऱ्याएँ।
होइन, स्पष्ट स्पष्ट भयो सर, भयो।
हो, ल, ओके।
हजुर हजुर, मैले भन्न खोजेको चाहिँ के हो मात्रै हो भने सर, जस्तो अहिले चाहिँ अब जुन प्रविधि छ नि त, खालि स्थानीय तह चाहिँ र प्रदेश सरकार चाहिँ खालि केन्द्रको मुख ताक्ने, यो ताक्ने भन्ने मात्रै छ नि त प्रविधि। खासमा अब सबै आफ्नो स्थानीय तह अथवा चाहिँ आफ्नो ठाउँमा आफ्नो स्रोत साधनको परिचालन गर्न सक्यो भने त यो एउटा ज्वलन्त उदाहरण बन्न सक्छ मात्र भन्नु खोजेको।
त्यस उदाहरण गर्छ। यस्तो खालको सानो अभ्यासले केन्द्र सरकारहरूलाई अथवा प्रदेश सरकारहरूलाई राम्रो सहयोग पुर्याएका धेरै उदाहरणहरू पनि छन्। ज्वलन्त उदाहरण हो, यो सम्भव छ, यसलाई कुनै चाहिँ कठिनाइ चाहिँ छैन, राम्रो अभ्यास अगाडि बढ्न सक्छ है। यति भने अब म अन्तिममा, अब ल धन्यवाद सबैलाई।
Thank you sir.
अब म अन्तिममा यहाँ दुईजना सरहरूले लेख्नु भएको केही देखेको छु मेसेजमा, हेरौँ। ए श्याम उदय सरले लेख्नु भएको रहेछ दुईटा। अनि कुनै एमबी र कन्ट्र्याक्ट बिलमा इन्जिनियरले मात्र हस्ताक्षर गर्दा कार्यालय प्रमुखले सो प्रमाणित नगरेको खण्डमा निकासा भएमा के हुन्छ? सर, यसलाई निकासाको प्रक्रियामा अर्को कुरा गरौँला। निकासा गर्दाखेरि त्यसको बिल भरपाईहरू कस्तो छ भनेर हेरिएको हुँदैन। मैले यहाँनिर अलिकति एउटा हामीले हरेकको सीमा विचार गर्नुपर्छ, ओभरसाइट एजेन्सीले पनि सीमा विचार गर्नुपर्छ, निगरानी गर्ने निकायले पनि त्यो सीमा विचार गर्नुपर्छ र कार्यान्वयन गर्ने निकायले पनि सीमा विचार गर्नुपर्छ। के भनिएको छ भने हाम्रो अहिले अब एकल कोष खाता प्रणाली अनुसारको यो प्रणालीमा चाहिँ जिम्मेवारी सम्बन्ध अख्तियारी प्राप्त निकाय त्यो बिल भरपाई सबै ठिक छ भनेर हेर्ने निकाय भनेको अख्तियारी प्राप्त व्यक्ति हो। अनि कोषले चाहिँ त्यो अख्तियार प्राप्त अधिकारीले बजेटका तर्जुमाका भनेको बजेट कार्यान्वयनका निकासा प्रक्रियाका सीमाहरू र त्यसका लागि आवश्यक पर्ने ढाँचाहरू अनुसार र अनि त्यो बजेटको सीमा अनुसार र अनि निकासा प्रक्रियाका लागि पुर्याउनु पर्ने प्रक्रिया पुरा गरेको छ कि छैन भनेर त्यो सीमासम्म मात्र हेरिन्छ। त्यतिन्जेलसम्म अर्कोले निकासाका लागि चिन्ता गर्नु पर्दैन। एक्सेप्ट अब आर्थिक वर्षको अन्तिममा हुने निकासाका लागि केही व्यवस्था गरेको थियो अन्तिमको 7 दिनमा, अहिले त 1-2 वर्ष भयो असारको 24 गते पछाडि निकासा नै हुँदैन, त्यो पनि प्रि-एडिट गर्नुपर्ने त्यो झन्झट पनि छैन। मैले यहाँ त्यति भने। अब अझै पनि केही चाहिँ एक्सेप्सनल केसहरूमा चाहिँ अब केन्द्रीय सरकारको आदेश अनुसार पछाडि कुनै विषय आयो भने त्यतिखेर मात्रै प्रि-एडिट हेर्नुपर्छ। प्रि-एडिट गर्दाखेरि चाहिँ त्यसमा सबै अब भुक्तानी योग्य नै हो कि होइन भनेर हेर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि चाहिँ आवश्यक पर्दैन है। अब त्यसमा चाहिँ अब उसले प्रमाणित गरेको छै छैन अरू विषय जानकारी हुने भएन। के चाहिँ जानकारी हुनु पर्यो भने निकासाको ढाँचा प्रमाणित गरेको छै छैन, अनि यस्तो यस्तो विषयहरू चाहिँ जे जे इसेन्सियल छ त्यो चाहिँ हेर्नुपर्छ, अरू हेर्नु पर्दैन। त्यो पछि आलेपको क्रममा चाहिँ हेर्नुपर्छ, आलेपको क्रममा, निकासाको क्रममा होइन। मैले यो एउटा कुरा यहाँनिर भने। अनि अर्को कुनै ठेक्काको भुक्तानी भयो तर एमबी र कन्ट्र्याक्ट कार्यक्रम चाहिँ यदि त्यही कुरा दोहोऱ्याउनु भएको रहेछ, प्रमाणित छैन, यदि गर्दा पनि गर्दैन भने यसलाई कसरी लिने भनेर भने त्यस्तोमा चाहिँ जाँच प्रणालीमा हेर्नुपर्छ, निकासा प्रणालीमा होइन, जाँच प्रणालीमा आलेप गर्दा। र अर्को विषयमा कार्य प्रमुखले त अब विवरण त प्रमाणित गर्नुपर्ने हो। अनि के होला भने सार भनेको समरी विवरण प्रमाणित गरेर अनि हरेकको भित्रका अलिकति भनेको डकुमेन्टेडहरू, सिर्जित डकुमेन्टेडहरूमा चाहिँ नगरेको होला। त्यस्तो अवस्थामा अब समरी डकुमेन्टै प्रमाणित गरेको छैन भनेदेखि चाहिँ त त्यो त अब कम्प्लायन्सकै हिसाबले अनियमित नै हिसाबले त्यसलाई इन्डिकेट गर्नुपर्छ, अडिटको दौरानमा चाहिँ इन्डिकेट गर्नुपर्छ है। अनि समरी डकुमेन्ट प्रमाणित गरेको छ, विस्तृत डकुमेन्ट चाहिँ प्रमाणित गरेको छैन भनेदेखि विस्तृत डकुमेन्टहरूमा भएको विषयवस्तुहरूको यकिन गर्न इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ आफ्नो नियन्त्रण गर्ने प्रणालीको जिम्मेवारी वहन गर्ने गरी त्यस्तो प्रबन्ध गर्नुपर्नेछ भनेर त्यस्तो सुझाव गर्न सकिन्छ त्यो हदमा। तर प्रमाणित चाहिँ सबै प्रमाणित गरेकै, कार्यालय प्रमुखले सबै प्रमाणित गरेकै राम्रो हो है, त्यस्तो हुन्छ। यति मैले भने। ल, अब आजको छलफल अलिकति थोरै हामी 18 मिनट बढी छलफल पनि गऱ्यौँ। छलफलको विषयवस्तुहरू के कस्तो रह्यो त्यो पछि म हजुरहरूलाई जानकारी गराउने नै छु। र अब अन्तिममा मैले हजुरहरूले प्रश्न गर्नु भएन भने पनि मैले तिनवटा प्रश्नहरूको बारेमा बताउँछु भनेको थिएँ। त्यो तिनवटा प्रश्नहरू अघि माथि आएको आएन, मैले त्यसलाई चाहिँ राखेँ। एउटा के भने गएको बजेटको 1/3 खर्च गर्न पाइन्छ भन्ने भ्रम कसैले पनि नपालौँ। गएको बजेटको 1/3 होइन, चालु वर्षको बजेट प्रस्तुत भयो भने स्वीकृत नभएको अवस्थासम्म 1/3 प्रशासनिक कार्यको मात्रै, त्यो पनि प्रशासनिक कार्यको र प्रशासनिक कार्यको लागि प्रस्तुत गरेको बजेटको 1/3 मात्रै हो भन्ने कुरा गरौँ, एउटा त्यो भयो। अनि अर्को चाहिँ यो के अरे हामीले करको दर, साल बसाले करको दर साबिकै अनुसारको राख्दाखेरि पनि कहिलेकाहीँ जोखिम हुनसक्छ, एकदम लिमिटेड कन्डिसनमा। त्यो लिमिटेड कन्डिसनमा यो के भने जस्तो अब कुनै चाहिँ अस्वाभाविक बजारलाई संरक्षण गर्ने अथवा अस्वाभाविक बजारलाई रोक्ने उद्देश्यले अघिल्लो वर्ष एक्सिड रेट अथवा एक्सिड लो रेट थियो भनेदेखि त्यही कुराको निरन्तरता गर्नु भनेको संरक्षणका त्यस्ता विषयहरू पनि कहिलेकाहीँ आउन सक्छन् हो, त्यो कुरामा चनाखो हुनुपर्छ। अन्यथा साल बसाले रेटहरूमा पहिले भएको त्यो पनि पहिला जनप्रतिनिधिमूलक निकायले गरेको हुँदाखेरि त्यस्तो कार्यान्वयन गर्दाखेरि त्यत्रो धेरै अन्तर हुँदैन। अनि अर्को चाहिँ तेस्रो के हुन्छ भने एउटा प्रश्नमा तल्लो तहको सभा वा कार्यक्रममा पास भएको छैन, माथिल्लो तहको संसदीय प्रक्रिया अनुसार अथवा माथिल्लो तहको विधायकी प्रक्रिया अनुसार पास भएको विस्तृत क्रियाकलापहरू जसको कार्यान्वयनकै सबै डिटेलाइज चाहिँ निर्णय भएर तल्लो तहसम्म पुगेको छ भनेदेखि त्यस्तोसम्मको कार्यान्वयन गर्दाखेरि एन्सर भनेको यो पनि कानुन सम्मत निर्णयको माध्यमबाट आएको हुँदा कार्यान्वयन प्रक्रिया अगाडि बढाइयो भन्नसम्म, जवाफ दिनसम्म मिल्छ। त्यसलाई चाहिँ औचित्यको हिसाबले अथवा उसको मनसायजन्य हिसाबले चाहिँ गलत नगरेको भन्नेसम्म मिल्छ। तर स्थानीय कोषको अथवा तल्लो तहको कोषभित्र आबद्ध गराएको त्यो चाहिँ पछि कुनै पनि हिसाबले सभामा त्यो अनुमोदन हुन्छ अथवा हुन सक्छ भन्ने तहसम्म त्यसलाई स्वीकार हुन सक्छ र त्यो पनि अब अनुमोदन चाहिँ हुनु नै पर्छ। यति तिनवटा विषय अगाडि माथि उठ्छ कि भनेको माथि उठेको थिएन, मैले छोटोमा यति तिनवटा विषयहरूलाई यहाँनिर उल्लेख गरेँ। अन्य विषयहरू हजुरहरू सबैले धेरै विषयवस्तुहरू यहाँ सुनिदिनु भयो, जिज्ञासाहरू राखिदिनु भयो अनि कृष्ण पाठक सरले धेरै राम्रो कुराहरू गर्नुभयो। महेश सरको सुझाव एकदमै त्यो चाहिँ सुधारात्मक सुझाव हो, हामीले गर्नुपर्ने काम नै हो। र अब अन्तिममा मैले के निवेदन गरेँ भने आजको कार्यक्रम अलिकति यसलाई चाहिँ हामीले यथार्थ विषय के हो भनेर यथार्थ सूचना पनि सम्प्रेषण गर्न आवश्यक हुन्छ र अनि त्यस्तो विषयहरूमा अलिकति सबलीकरण गराएर जवाफदेहिताका लागि पनि हामीले सचेत गराउँदै जानुपर्छ र आफूले पनि त्यस्तो प्रयत्न गर्दै जानुपर्छ भन्ने विषयसँग सम्बन्धित भएर आजको विषय यहाँ उठान गरिएको हो। यस कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण सर म्यामहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद र भोलिको दिनमा यसको प्रयोगकर्ताहरूको तर्फबाट पनि यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र यसमा केही थप सुझाव जिज्ञासाहरू रह्यो भनेदेखि त्यो पनि उपलब्ध गराइदिनु होला। हामीले यसै गरी पिएफएम रिफर्म डायलगमा सुधारात्मक विषयवस्तुहरू, खरिद व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू र अभ्यासकर्ता एवं यो हामीले नागरिक सबलीकरणको लागि, सेवाको सबलीकरणको लागि योगदान दिने साना विषयवस्तुहरूको बारेमा यसै गरी छलफल गर्ने जमर्को गर्नेछौँ। विषयवस्तु र हाम्रा सवालहरूमा हजुरहरूले यसलाई स्प्रेड गरिदिनु हुन र यसको वाइडर नेटवर्किङमा साथ सहयोग दिइदिनु हुनका लागि पनि आग्रह गर्दै आजको यो 89औं श्रृङ्खलाको यही अन्त्य गर्न चाहन्छु। हस्, सबैमा शुभरात्रि, नमस्कार।